धेरै जवानहरूले हेर्छन् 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 हेर्छन्, छान्छन् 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 छान्छन्, अनि त्यसपछि आफ्नो रुचि मन परिसकेपछि ओके गर्छन् बल्ल, है ठिक छ यो त परमेश्वरको इच्छा होला। त परमेश्वरको इच्छा होइन, तपाईँको इच्छा। अनि धेरै छोरीहरूले पनि त्यसै गर्छन्, छान्छन् छान्छन् छान्छन्, यो त ठिक होला, त्यसपछि बाहिर राम्रै मान्छे देख्छन् तर भित्र भएको बाँदर कसले देखोस्। अन्तिममा गएर बाँदरसित बिहा गर्छन् या त्यस्तै अरू अरू के के गोरुसित बिहा गर्छन् या त उनीहरू अन्य कुनै पशुसित तिनीहरूले बिहा गर्छन्। यसकारण तिनीहरूको वैवाहिक जीवन धेरै टिक्दैन, डिभोर्स केसहरू बढेर जान्छन्। कोही कोही विवाह सफल होलान्, प्रेम विवाहहरू, त्यसलाई चाहिँ तपाईँले उदाहरण नबनाउनुहोस्। अनि त्यो कोही कोही सफल भएको कारण तपाईँको सफल हुन्छ भन्ने ग्यारेन्टी के छ? ल सफलै भएछ भने नि परमेश्वरलाई महिमा तपाईँले दिनुहुन्छ भन्ने कुरा के ग्यारेन्टी छ? अनि परमेश्वरको उद्देश्य तपाईँबाट पुरा हुन्छ भन्ने के ग्यारेन्टी छ? यसै कारणले गर्दा त्यहाँनिर के जन्मिन्छन्, त्यतिखेर नपिलहरू जन्मेको जस्तै तपाईँबाट नि नपिलहरू जन्मिन्छन्। अनि त्यसपछि महाडगिस्ट हुन्छन्, बाबुआमालाई पिट्ने हुन्छन्, अनि समाजमा उत्पात मचाउने हुन्छन्, चोर जन्मिन्छन्, डाकाहरू जन्मिन्छन्, त्यसपछि चाहिँ ट्याबेहरू जन्मिन्छन्, अनि त्यसपछि कहाँ कहाँ लेस्बियनहरू जन्मिन्छन्, त्यसपछि चाहिँ होमोहरू जन्मिन्छन्, के के जन्मिन्छन्। त्यसपछि चाहिँ परिवार चाहिँ के हुन्छ, ड्यामेज भएर जान्छ। पछाडि गएर चाहिँ हतारमा बिहा गर्छन्, पछि फुर्सद भएको बेलामा चाहिँ पछुताएर बस्छन्। परमेश्वरको एउटा टटकारो आवश्यकता यो परिवारप्रति छ। यस उद्देश्यले यो परिवारलाई परमेश्वरले यहाँनिर चाहिँ एक ठाउँमा जोड्नु भएको छ। त्यसरी नै तपाईँ र मलाई पनि हाम्रा परिवार जो छन् यसरी नै जोड्नु भएको छ। जो भावी परिवार हुनेवाला छन् तपाईँलाई नि यस उद्देश्यको निम्ति परमेश्वरले तयार पारिरहनु भएको छ। के त्यो उद्देश्यलाई पक्रिन तयार छौँ? तब भोलि यहाँ सेवाघर खाली हुने छैन। क्या राम्रो विवाह भनेर भन्ला संसारले, पुरा संसारले चाहिँ त्यहाँनिर ताली पिट्ला, रमाइलो गर्ला संसारले, पुरा आनन्दित अविस्मरणीय भयो भनिएला त्यहाँनिर चाहिँ, त्यो दिन तिनीहरू हिरो र हिरोइनकै विवाह जस्तो भइदिएला। तर त्यसले स्वर्गमा के अलिकति ठाउँ राखेको छ? स्वर्गले त्यसलाई कसरी मूल्याङ्कन गरिरहेको छ? प्रिय हो, आज तपाईँ हामीले परिवारको उद्देश्य नबुझ्दा विवाहलाई चाहिँ मिसयुज गर्दाखेरि चाहिँ आज हामीले हाम्रो परिवारलाई नोक्सानतिर लगिरहेका छौँ। मण्डली धाराशाही बनिरहेको छ आज, किनभने आउने पुस्ता प्रिपेयर छैन। मैले देखिरहेको छु, एकदमै म त रुन्छु यो कुराको निम्ति। आउने पुस्ता प्रिपेयर छैन। हे प्रभु, यो पुस्ता तयार हुनुपर्छ, कसरी तयार पारौँ? हे मेरा प्यारा जवान छोराहरू, मेरा प्यारा जवान छोरीहरू, के यो अभिभारलाई आफ्नो काँधमा लिएर अब चाहिँ विवाहको मार्मिकतालाई बुझ्न तयार हुनुहुन्छ? हुनुहुन्छ भने रिपेन्ट, पश्चातापसहित विवाहको वास्तविक उद्देश्यलाई पक्राउँ। अब हामी आफैले आफूलाई करेक्ट गरौँ र यो विवाहलाई नबिर्सौँ। अनि यी भोजका स्मरणहरू परमेश्वरको महिमाका निम्ति रहून्। आज हामीले गरेको भेटघाट परमेश्वरको महिमाको निम्ति भयो। प्रत्येकले भेट्दा हाम्रा भाइ बहिनीहरूले भनुन्, हे प्रभु, यी विश्वासीहरूको आशामा चाहिँ मैले कुनै दिन पनि निराशा हाल्न नपरोस्, मेरो परिवार चाहिँ आशाको किरण बनेर रहोस्, हाम्रो परिवार आशाको किरण बनेर रहोस्, परमेश्वरको महिमा होस्।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो मेसेज अफ गड टिभी।
त प्रभुलाई फेरि पनि धन्यवाद होस्। आज यो सेवकाई को निम्ति हामी प्रभुलाई धन्यवाद दिन्छौँ, जुन सेवा प्रभुले आज पनि दिनुभयो। विवाह त भइसकेको, आज विवाह त होइन। अनि यो प्रोसेस वास्तवमा पुरानो समयमा यस्तो किसिमको प्र्याक्टिस थियो कि थिएन भन्ने विषयमा पनि मैले निकै समय पहिला अध्ययन गरेको थिएँ। बिब्लिकल कुराहरूलाई फलो गर्नुपर्छ अनि कतिपय किसिमका गुड ट्रेडिसनहरू छन् भने हामीले त्यसलाई चाहिँ अभ्यासको रूपमा लिन सक्छौँ। त्यसै कारण पछाडि गएर मलाई थाहा भयो कि इतिहासमा यस्ता धेरै कुराहरू रहेछन् अनि त्यो कुरा चाहिँ मण्डलीमा पनि एउटा गुड ट्रेडिसनको रूपमा आएको रहेछ र त्यसअनुसार चाहिँ यो सेवा चाहिँ गलत होइन रहेछ। यो क्रिस्चियन एउटा जुस ट्रेडिसनमा चाहिँ 10 पोइन्ट्सहरू छ यो विवाहको सम्बन्धमा।
जो तिनीहरूले चाहिँ अपनाउने गर्थे। त्यसमा चाहिँ सबैभन्दा पहिलो चाहिँ केदुसिन प्रस्ताव, अनि दोस्रो चाहिँ केदुसिन, तेस्रो चाहिँ केतुवा है, चौथो चाहिँ preparation period for marriage about 1 year, त्यो चाहिँ एउटा म्यारिजको निम्ति प्रिपरेसन हुने एउटा समय हुन्थ्यो। अनि त्यसपछि चाहिँ विवाह समारोह, अनि त्यसपछि त्यतिखेर चाहिँ जन्ती जाने काम हुन्थ्यो, त्यसलाई चाहिँ किनले या त्यस्तै केही शब्द लिङ्खा भन्ने शब्द प्रयोग गरिएको छ हिब्रूमा। अनि त्यो जन्तीहरू जाने हाम्रो अन्य हामीले पहिलो संस्कारमा चाहिँ हामीले जन्ती भनेर चिन्थ्यौँ, जो हिजो गएर आइसक्नु, अस्ति गएर आइसक्नुभयो है। अनि त्यसमा चाहिँ पछाडि गएर चाहिँ यो विवाहको भोज भन्दा पनि पहिला म्यारिज फिस्ट हुन्थ्यो। कहिले त्यो म्यारिज फिस्ट चाहिँ कन्टिन्यू 7 दिनसम्म जान्थ्यो भने कहिले चाहिँ फेरि 7 दिनको छुट्टै एउटा चाहिँ समय राखिन्थ्यो है। त्यो समयलाई चाहिँ एउटा त्यो ब्यान्क्वेट नै हो त्यो चाहिँ, त्यसलाई सेवा बारकोट भनेर भनिन्थ्यो, त्यसलाई चाहिँ सेवा बारकोट। अनि आजको सेवकाई चाहिँ उनीहरूले गर्दै गरेको त्यो सेवा बारकोट भन्ने जुन पनि शब्द छ त्यसको आधारकोमा चाहिँ यो क्रिस्चियनिटीमा पनि यो कुरा आउनु चाहिँ त्यो विदाउट एउटा ट्रेडिसनको कुनै गलत ट्रेडिसनबाट आएको चाहिँ होइन। किनभने संसारमा मान्छेहरूले फलोअप गरेका, इभन क्रिस्चियनिटीमा पनि फलोअप गरेका कति कुराहरू चाहिँ एउटा गलत संस्कारबाट प्रवेश गरेका कुराहरू पनि छन्। त्यसलाई चाहिँ प्यागनिजम भनेर भन्छ। प्यागनिजम भनेको चाहिँ यो चाहिँ जुस कल्चरभन्दा बाहिरको समुदायबाट, जस्तै आइडोलेटर समुदायबाट जति पनि कुराहरू चाहिँ प्रवेश गरेर गएछन् त्यसलाई चाहिँ प्यागन संस्कार भनेर चिन्ने गरिन्छ। अनि त्यो जुन पनि जुस रिलिजनभन्दा बाहिरको जुन पनि रिलिजन छ त्यसलाई चाहिँ प्यागनिजम भनेर भन्ने गरिन्छ। अनि यी कुराहरूलाई हामीले हेर्दा हुँदी यदि जुस ट्रेडिसनबाट आएका कतिपय कुराहरू छन् भने तिनीहरू चाहिँ बाहिरी संस्कारबाट नआएको भनेर चाहिँ तपाईँ हामी ढुक्क हुन्छौँ। किनभने जुस संस्कार चाहिँ आइडोलेटर संस्कार होइन, अर्थात् मूर्ति पूजाजन्य संस्कार होइन। उनीहरूको संस्कार चाहिँ यहोवा परमेश्वरलाई मान्ने संस्कार हो। अनि तिनीहरूका संस्कारमा प्राय यहोवा परमेश्वरलाई मानेका कुराहरू छन्। अनि व्यवस्थामा लेखिएका चाडहरू बाहेकका कतिपय तिनीहरूको बिचमा प्र्याक्टिस गरेका कुराहरू पनि छन्। अनि पछि थपिएका चाडहरू पनि, जस्तो पुरिम भन्ने चाड, यो चाहिँ बाइबलमा उल्लेख, बाइबलको व्यवस्थामा उल्लेख नगरेको, तर पछाडि गएर चाहिँ यहुदीहरूको बिचमा सुरु भएको चाड होइन। अरू यस्तै कतिपय किसिमका विवाहका संस्कारहरू, जन्म संस्कारहरू, समर्पणका संस्कारहरू, यी कति कुराहरू चाहिँ बाइबलले हामीलाई यसै गर्नु भनेर कहीँ पनि भनेको छैन। विवाह गर्दाखेरि यसरी गर्नुपर्छ भनेर कहाँ लेखेको छ? सेतो कपडा लाउनुपर्छ विवाह गर्दाखेरि लेखेको छ र कहीँ होइन? टाई सुट लाउनुपर्छ भनेर कहीँ लेखेको छ र है? अनि विवाह गर्दाखेरि यसो यसो गर्नुपर्छ, मगनी गर्दाखेरि यस्तो गर्नुपर्छ, उठाएर फेरि नाता परिचय गराउनुपर्छ भनेर बाइबलमा त्यो तरिका कहीँ लेखेको छ र? अनि विवाहलाई चाहिँ जहिले पनि पवित्र विवाह भन्नुपर्छ भनेर कहीँ लेखेको छ र? यी सबै कुराहरू कहाँबाट आयो त जब बाइबलमै लेखिएको छैन? के हामी गलत गर्दैछौँ? नो। गुड ट्रेडिसनहरू जुन पनि छन् नि, यहुदीहरूको बिचमा चलेर आएका जुन पनि कुराहरू थिए, तिनीहरू परमेश्वरलाई महिमा दिनको निम्ति कुनै समयमा आशिष भएका कुराहरूलाई चाहिँ उनीहरूले चाहिँ एउटा गुड संस्कारमा प्रयोग गर्यो। आज हाम्रो यो सेवाकाईको जुन प्रणाली छ, पहिला हामीले गीत गायौँ, यहाँ आएर प्रार्थना भयो, गीत गायौँ, अनि त्यसपछि फेरि आराधनाको वचन सुन्यौँ, फेरि आराधना गऱ्यौँ, फेरि हामीले चाहिँ टेबलको म्यासेज सुन्यौँ, फेरि हामी टेबलमा सहभागी हामी भयौँ, अनि त्यसपछि फेरि यो लास्ट जुन पनि फाइनल म्यासेज हुने गर्छ, कति ठाउँमा मुख्य म्यासेज हुन्छन्, तर म त्यसलाई मुख्य म्यासेज भन्न अलि मन पराउँदिनँ, किन म्यासेज सबै मुख्य नै हुन्, त्यसैले मैले फाइनल म्यासेज भन्ने गर्छु त्यसलाई चाहिँ, अन्तिम म्यासेज है। त्यो अन्तिम म्यासेजको टाइमलाई फेरि अझै यतातिर कन्भर्ट गर्दैछौँ हामीले। के हामीले गल्ती गर्दैछौँ? त्यसो होइन। हामीले सेवाकाई यसरी नै गर्नुपर्छ भनेर बाइबलमा कहीँ लेखे त्यो तरिका चाहिँ क्रमबद्ध अर्डरमा कहीँ लेखिएको छ? यति बाइबल पढ्नुभएको छ तपाईँले, छ भने भन्नुहोस् मलाई, छैन भने यो किन हामी यसरी सेवा गर्दैछौँ त आज? यो चाहिँ एउटा असल अभ्यास हो। यसरी सेवा गर्दाखेरि धेरै आशिष पाएका कुराहरू चाहिँ एउटा हिस्ट्रीमा सामेल छन्। अनि मण्डली यसरी सेवा गर्दाखेरि चाहिँ मण्डलीमा हामीले आशिष पाएका अनुभव हामीले गरेका छौँ। अनि परमेश्वरलाई महिमा दिनको निम्ति एउटा अर्डरलाई स्थापना गर्नु चाहिँ गलत होइन।
किनभने तिमीहरूको बिचमा सबै कुराहरू अर्डरली होस् भनेर चाहिँ पहिलो कोरिन्थी 14:40 गएर भनेको छ। अर्डरली अर्थात् टर्न बाई टर्न भन्ने अर्थमा पनि हामीले लिनेछौँ। अर्थात् त्यसलाई चाहिँ क्रम, एउटा क्रम, एउटा ताँती मिलाएर गर्नु, क्रममा गर्नु, अर्डरली हो। यो कुराहरू चाहिँ भनेको कारणले गर्दाखेरि कति सेवकाईलाई पनि हामीले अर्डरवाइज गर्नु चाहिँ त्यो चाहिँ नन बिब्लिकल हुन जाँदैन। त्यो चाहिँ डक्ट्रिन त होइन, डक्ट्रिन होइन, तर त्यो चाहिँ गुड ट्रेडिसन हो जसलाई हामीले चाहिँ मण्डलीमा अभ्यास गर्ने गरेका छौँ। र हाम्रो सेवकाईका जति परिपाटीहरू छन्, घर अर्पणको सेवकाईको विषयमा बाइबलमा यसरी नै गर्नुपर्छ भनेर कहीँ लेखेको छैन। केही पुरानो नियममा घर अर्पणका कुराहरू लेखेको छ, नयाँ नियममा हामीलाई त्यसरी लेखेको छैन। बच्चाहरू अर्पणको विषयमा यसरी नै गर्नुपर्छ भनेर कहीँ पनि लेखेको छैन, होइन। अनि बप्तिस्माको सेवा हुँदाखेरि यसरी नै त्यो सेवकाईको जुन अर्डर छ नि त्यो यसरी नै गर्नुपर्छ भनेर लेखेको छैन। यी सबै जुन पनि मण्डलीमा अभ्यास गरिएका कुराहरू यिनीहरूले चाहिँ मण्डलीमा अभ्यास गरिँदै आएका छन् र यसले आशिष ल्याएको छ मण्डलीमा। हो, ती आशिषका कुराहरूलाई हामीले फलो गरेका। त्यसै कारण वाच नाइटको सेवाको विषयमा बाइबलमा कहीँ पनि लेखेको छैन। हामीले त्यसलाई चाहिँ एउटा असल संस्कार रूपमा एउटा वार्षिक समीक्षा गर्नको निम्ति त्यो सेवकाई कुनै परमेश्वरका दासहरूले तय गरे। अनि त्यो चाहिँ हाम्रो बिचमा के भयो, आशिष पनि ल्यायो, त्यो कुराले एउटा राम्रो पनि भयो। त्यसै कारण हामीले त्यो वाच नाइटको सेवा त्यसरी गरेका छौँ। अनि वाच नाइटको सेवामा कुन चाहिँ क्रममा गर्ने त भनेर त्यो क्रम पनि यही गर्नुपर्छ भन्ने कुनै डक्ट्रिन छैन, तर त्यसलाई कुन चाहिँ गुड हुन्छ, असल हुन्छ, त्यो चाहिँ गर्ने हो है। त्यसै कारण त्यसरी गर्दाखेरि हामीलाई आशिष भएका अनुभव भएको कारणले हामीले त्यसरी गर्ने गरेका हौँ। त्यसै कारण हाम्रा जति पनि हामीले अजमाएका जति पनि कुराहरू छन्, यी सबै कुराहरूलाई चाहिँ अलिकति हामीले चाहिँ ब्रोड माइन्ड लिएर, अलि चौडा हृदय लिएर त्यसलाई बुझाइमा हामी अगाडि गयौँ भने हामी धेरै यस्तो किसिमको डिस्कसनबाट र डिबेटबाट हामी बाँच्छौँ। अनि कतिपय कुराहरूको व्याख्यान गर्नमा तपाईँ हामी अलिकति होसियार पनि हुन्छौँ। अनि पछि गएर मण्डलीमा क्रिएट हुने जुन पनि समस्याहरू छन् त्यस्ता धेरै समस्याबाट तपाईँ हामी बाँच्न सक्छौँ। किनभने आज चाहिँ हाम्रो अबुझाइको कारणले, ज्ञानको अभावले मेरो प्रजा नाश भएको छ भन्छ नि बाइबलले। त्यस कारण त्यस्ता किसिमका विनाशहरू धेरैचोटि हाम्रो बिचमा आएका छन्। यो चाहिँ हाम्रो अधुरो ज्ञान अनि हाम्रो चाहिँ त्यो एउटा पुरानो पर्को त्यो एउटा विधि यहाँ बस्छ, अनि त्यसलाई चाहिँ हामीले चाहिँ एउटा डक्ट्रिन बनाउँछौँ। अनि त्यसमा हामी चाहिँ फेरि अल्मली बस्छौँ, घुमी बसिरहेका हुन्छौँ है। त्यसै अघि मैले मेचको विषयमा यो कुरालाई अलिकति टच गरेको थिएँ, टाइम थिएन मसँग त्यसलाई विस्तृत वर्णन गर्ने, होइन। यी यावत कुराहरूलाई तपाईँ हामीले चाहिँ ध्यान दिनुपर्छ। अब थोरै कुराहरू मैले यो कुरा, यो सेवाकाई कसरी चाहिँ ठिक छ भन्ने प्रसङ्गमा मैले यो तपाईँलाई सेवा बारकोटको विषयलाई मैले तपाईँलाई बताएँ। आज हाम्रो बिचमा भएको चाहिँ यहुदीहरूको त्यो ट्रेडिसनलाई चाहिँ हामीले कपी गरिएको ट्रेडिसन हो यो है। त्यसै कारण गलत छैन, गर्नै पर्छ भन्ने पनि छैन, फेरि नगरे पनि हुन्छ है, तर गऱ्यो भने नराम्रो चाहिँ होइन, राम्रो हो है। त्यसै कारण विवाद त भइसक्यो। अब हामीले यो आज रिसेप्सन पार्टी नराखे पनि उनीहरू पति पत्नी हिजैदेखि भइसकेको छ, आज दुलादुलाई होइनन् उनीहरू, गलत बुझ्नु होला, तपाईँलाई चोट नलागोस्। आज उनीहरू दुलादुलै होइनन्, आज उनीहरू पति पत्नी हुन् होइन। दुलादुलै त उनीहरू हिजो हुन् होइन। अब यो उनीहरूको दाम्पत्य जीवनलाई चाहिँ आशिष दिनको निम्ति, एउटा उनीहरूलाई शुभेच्छा प्रदान गर्नको निम्ति हामी यो रिसेप्सन पार्टीमा आउँछौँ। त्यही रिसेप्सन पार्टीलाई चाहिँ यहुदीहरूले चाहिँ सेवा बारकोट भनेर भन्ने गर्थे है। र अनि त्यो चाहिँ उनीहरूले लगभग 7 दिनसम्म गर्थे। कि भोलि पनि गर्न सक्छौँ हामीले, यो गऱ्यो भने गलत केही पनि हुँदैन। पर्सि पनि सातै दिन गऱ्यो भने हुन्छ, हुन्छ। सातै दिन गर्न चाहनेले सातै दिनमा चाहिँ मान्छेलाई बोलाउँदै पुरा विवाहको शुभेच्छा दिन्छु भने पनि त्यो पनि हुन्छ। तर अनावश्यक गरेर चाहिँ खर्च नगर्नु नै राम्रो हो। जे पनि सीमिततामा गर्नु, परमेश्वरलाई महिमा होस्। यदि सुसमाचार आज 10जनाले ग्रहण गरे, भोलि राख्दा 20जनाले ग्रहण गरे, पर्सि राख्दा 30जनाले ग्रहण गरे भने महिनै दिनसम्म राखौँ न, हाम्रो कामै त त्यही हो नि होइन। प्रभुको महिमा हुन्छ भनेर जे होस् परमेश्वरलाई महिमा हुनु पर्यो, परमेश्वरको काम हुनु पर्यो, ओह्यात हुनु भएन। अनि त्यसपछि त्यो अरूलाई ठोकर लाग्ने र चोट लाग्ने कारण हुनु भएन है। त्यस प्रसङ्गमा गरिने गुड ट्रेडिसनहरूलाई चाहिँ हामीले फलो गर्नु चाहिँ राम्रो हो। यो विवाहको विषयमा कुरा गर्नुपर्दा जहिले पनि म यसलाई चाहिँ एकदमै हाई, एकदमै यसलाई उच्च आदर दिनु मन लाग्छ। अनि यससँग जोडिएको परमेश्वरको महिमित उद्देश्यको विषयमा भन्नु मन लाग्छ। विवाह चाहिँ एउटा लरतरो कुरा होइन। यद्यपि मानिसहरूको बुझाइमा यो कुरा त्यति गम्भीर नहोला। इभन हाम्रो बाबु जोनले र नानी एस्तरले यसलाई चाहिँ त्यो गहिराइमा भलै नबुझेका होलान्, तर उद्देश्य चाहिँ कहिले पनि चेन्ज हुँदैन।
परमेश्वरको जुन पनि उद्देश्य यो विवाहसँग जोडिएको छ, यो विवाहसँग जोडिएको उद्देश्य के? जोनलाई आवश्यकता थियो कि उसले चाहिँ अब विवाह गर्नुपर्छ, उसको घर बस्नुपर्छ। यही नै परमेश्वरको पनि इच्छा हो। या एस्तरको पनि उमेर पुग्यो, उनको पनि विवाह हुनुपर्छ, अब उनीहरूको घर जम हुनुपर्छ अनि सृष्टि चल्नुपर्छ। के यसैको लागि नै विवाह थियो? या कोरिन्थीको पत्रमा आएर बसेको छ, तिमीहरूले जल्नुभन्दा विवाह गर्नु उत्तम हो, वासनामा जल्नुभन्दा विवाह गर्नु उत्तम हो। के अब त्यो व्यभिचारदेखि बाँच्नको लागि नै विवाह गर्नु परेको हो? त्यति नै परमेश्वरको उद्देश्य थियो? होइन, त्यो त समस्याको समाधानको निम्ति दिएको केही उपायहरू मात्रै हुन् तिनीहरू। तर विवाह भन्ने कुरा चाहिँ व्यभिचार बाँकोदेखि बाँच्नको लागि भनेर एउटा चाहिँ कुनै पनि एउटा के अरे विकल्प होइन। विकल्प भनेको त सबले बुझ्नुहुन्छ नि, मोबाइल चलाउनुहुन्छ, अझै त्योभन्दा पनि अप्सन भन्ने अझै बुझ्नुहुन्छ होला, होइन? यो विवाह चाहिँ एउटा अप्सन होइन। अनि अब ठिकै छ, गऱ्यो भने राम्रै हो भन्ने कुरा पनि होइन। यो उत्पत्तिको पुस्तक 3 अध्यायमा प्रभुले भन्नुभएको कुरा, मानिसलाई एक्लो रहनु असल होइन। किन? ऊ जवान भयो यसकारण होइन। त्यसो एक्लो रहनु असल होइन भन्ने चाहिँ एउटा ओरिजिनल फ्याक्ट हो, यो चाहिँ वास्तविक तथ्यात्मक कुरा हो। यो चाहिँ विवाह नयाँ नियममा यसलाई चाहिँ अप्सनमा यस कारण राखियो किनभने विवाह गरिसकेपछि धेरैको ध्यान चाहिँ परमेश्वरतर्फ केन्द्रित हुन नसक्नु एउटा समस्या, अर्को कुरा तत्कालीन समस्या, किनभने वर्तमान समस्याको खातिर मैले यो कुरा भन्छु भनेर 7 अध्यायमा चाहिँ पावलले यो कुरा भन्छन्, वर्तमान समस्याको खातिर भनेको होला, होइन? पहिलो कोरिन्थी 7 अध्यायमा प्लिज आउनुहोस् त। अनि यो चाहिँ एउटा कुरा हो, 32 पदलाई पढ्नुहोस् त।
तर तिमीहरूलाई फिक्री नहोस् भन्ने म चाहन्छु। जसले विवाह गरेको छैन उसले म प्रभुलाई कसरी खुसी पारौँ भन्दै प्रभुकै कुराहरूको विषयमा फिक्री गर्दछ।
अनि वर्तमान समस्यादेखि म उनीहरूलाई के गर्न चाहन्छु? बचाउन चाहन्छु। त्यो पद कतिमा छ? 36। ल पढ्नुहोस् प्लिज।
यसकारण म सोच्दछु, वर्तमान समयको कष्टको कारणले मानिसले जस्तो छ त्यस्तै रहनु नै उसका निम्ति असल हो।
धन्यवाद जसले सहयोग गर्नुभयो। 26 पद। यो कुरालाई चाहिँ यो सधैँको लागि भनिएको डक्ट्रिन होइन यो। त्यो वर्तमान भनेको चाहिँ लेख्ने समयमा त्यो समयलाई वर्तमान भनिएको हो, आजको वर्तमानलाई भनिएको होइन। आज पनि त्यही समस्या छ भने त त्यो आज पनि हो, किनभने त्यतिखेर विवाह गरिसके पश्चात पनि दुलालाई के पतिलाई लगेर कहाँ लगेर मारिदिने, पत्नीलाई लगेर कहाँ लगेर मारिदिने है, तिनीहरूको परिवारमा त्यत्रो किसिमको बिछोडको समस्या हुनुभन्दा एउटा पारिवारिक समस्यामा आइसकेपछि चाहिँ एउटा पतिमा समस्या आयो भने पत्नीलाई कति पीडा हुन्छ। विवाह गरेको छैन भने त ऊ एक्लैलाई पीडा हो नि त, विवाह छ भने त परिवारसँग गाँसिएको छ नि त त्यो कुरा। त्यसै कारण त्यतिखेरको जुन पनि सङ्कट थियो, डिस्ट्रेस थियो, सतावट थियो, पर्सिक्युसन थियो मण्डलीमा, त्यस कारणले गर्दाखेरि यस परिस्थितिबाट तिमीहरूलाई म जोगाउन चाहन्छु। यस्तो बेलामा चाहिँ बरु तिमीहरूले विवाह गरेको भन्दा नगरेकोले चाहिँ आफूलाई जोगाउन सक्छ, होसियार राख्न सक्छ र यो परिस्थितिदेखि उसलाई भाग्नको निम्ति, उसलाई बाँच्नको निम्ति उसलाई सहज हुन्छ। तर विवाहलाई चाहिँ रोकिएको होइन, नयाँ नियमले विवाहलाई रोकेको होइन, विवाहलाई चाहिँ कम आँकेको पनि होइन। तर त्यहाँनिर समस्या झन् बढी क्रिएट भएर जान्छ भने बरु यसलाई चाहिँ केही समय मत्थर गर्न सकिन्छ। यस प्रसङ्गमा त्यो कुरा भनिएको हो। तर सृष्टिको वास्तविक उद्देश्य चाहिँ जोडिबस्छ। यहाँनिर चाहिँ मानिसलाई एक्लो रहनु असल छैन, म उसको निम्ति सुहाउने के गर्नेछु, सहयोगी बनाउने छु। यसै कारण परमेश्वरले आदमको रिबबाट अथवा करङबाट करङ निकालेर त्यसमा परमेश्वरले मासु रगत नसाहरू भरेर त्यसबाट एउटा स्त्री बनाउनु भयो, जसको नाम चाहिँ हब्बा हो, जो तपाईँ हामी आदि माता हुन्, होइन? यसरी परमेश्वरले आदमलाई चाहिँ मानिस नै बनाएर चाहिँ आदमलाई दिनुभयो। यो चाहिँ सृष्टिको परमेश्वरको नियम हो अनि परमेश्वरको महिमित उद्देश्य चाहिँ यससँग चाहिँ जोडिएको छ। त्यो उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ परिवारको मजबुती, परिवारको एउटा असल सञ्चालन अनि त्यो परिवारको एउटा राम्रो किसिमको डिजाइन, जुन डिजाइनसँग चाहिँ परमेश्वरको भविष्य चाहिँ जोडिएको छ अनि जुन डिजाइनमा आधारित भएर परमेश्वरले आफ्नो एउटा ग्लोरियस चर्च बनाउन चाहनुहुन्थ्यो, विदाउट त्यो फ्यामिली गुडनेस अर्थात् फ्यामिलीमा भएको त्यो जुन पनि सक्षमता अर्थात् त्यो फ्यामिलीमा भएको जुन पनि एउटा गुड स्ट्रक्चरको बिना कहिल्यै पनि सक्षम चर्चको त्यहाँनिर कल्पना हुन सक्दैन थियो। एउटा सक्षम र एउटा ग्लोरियस चर्च, एउटा महिमित मण्डली बन्नको लागि चाहिँ फ्यामिली मजबुती चाहिँ एकदमै आवश्यकता थियो। अनि त्यो फ्यामिली भन्ने कुरा चाहिँ म्यारिजसँग जोडिएको विषय हो। म्यारिजबाट चाहिँ फ्यामिलीको चाहिँ स्टार्टिङ हुन्छ। त्यसैले यहुदी समुदायको बिचमा चाहिँ म्यारिजमा चाहिँ एउटा म्यारिज जुन पर्पज हुन्छ, हामीले एउटा सानो कागजमा लेखेर चाहिँ फलानु यस्तो फलानु यस्तो यसरी मण्डलीको बिचमा हामीले कानुनदेखि बाँच्नको लागि मात्रै हामीले एउटा अलिकति एउटा लेख बनाएका हुन्छौँ। विवाहको भन्दा पहिला चाहिँ दुलहा दुलहीलाई सँगै राखेर उनीहरूलाई सोधपुछ गरेर एउटा सानो लेख तयार पारेर सानो एउटा प्रमाणपत्र जस्तो एउटा उसको चाहिँ मन्जुरीनामा जस्तो हामीले बनाउँछौँ। तर यहुदीहरूको बिचमा चाहिँ एउटा किताबै बनाइन्थ्यो हैन, र ठुलो दस्तावेज तयार पारिन्थ्यो, जुन दस्तावेजलाई चाहिँ केतुवा भनेर भनिन्थ्यो। अनि त्यसमा चाहिँ प्रत्येक उसको त्यो जीवनसँग जोडिएका, म्यारिज जीवनसँग जोडिएका र अगाडि उनीहरूले निर्वाह गर्नुपर्ने भूमिकाको विषयमा र पछाडि उनीहरूले गलत काम गर्नु नहुने र परिवारमा चाहिँ त्यो व्यवस्थासँग सम्बन्धित सम्पूर्ण पारिवारिक जिम्मेवारित्वको विषयमा चाहिँ पुरा लेखेर उनीहरूलाई चाहिँ पुरा त्यहाँनिर के गरिन्थ्यो, सहीछाप गराइन्थ्यो। अनि तिनीहरूलाई खबरदारी गराइन्थ्यो, हेर तिमीहरूले यति लामो जुन पनि लेखमा चाहिँ अब के गरेका छौ, सहमति गरेका छौ। यो त्यो तिनीहरूको जीवनको सञ्चालनको निम्ति एउटा परिवार सुरु हुनको निम्ति एकदमै स्पेसल कुरा त्यो केतुवा चाहिँ मलाई साह्रै राम्रो लाग्यो। त्यो यहुदी संस्कारमा जुन पनि कुरा गरिन्थ्यो त्यसलाई हामीले अलिअलि फलोअप मात्रै गरेका छौँ। वास्तवमा जस्ताको तस्तै हामीले फलोअप गरेका छैनौँ, तर हामीले दिनदिनै शिक्षाद्वारा यो कुरा चाहिँ बुझाउने प्रयास गरिरहेका हुन्छौँ। अर्थात् यो केतुवा चाहिँ विश्वासीहरूको जीवनमा चाहिँ हर दिन म्यासेजमा आइरहेको हुन्छ। अनि त्यसलाई तपाईँ हामीले फलोअप गर्दै प्रभुको वचनलाई आदर गर्दै हामी अगाडि बढ्दै गइरहेका हुन्छौँ। यसै कारण हामी यो पारिवारिक म्यानर, पारिवारिक जुन पनि सिस्टम, पारिवारिक जुन पनि मजबुती अनि पारिवारिक जुन पनि एउटा परमेश्वरको त्यो एउटा त्यो पारिवारिक भविष्य जो परमेश्वरले देखिरहनु भएको थियो, जो मण्डलीसँग बिल्कुल त्यतिखेर जोडिएको थियो। त्यसै कारण मण्डलीमा बाइबलमा हामीले देख्दाखेरि घरबाट मण्डली सुरु भएका कुराहरू हामी देख्छौँ। अनि एउटा सुगठित परिवार चाहिँ मण्डलीको चाहिँ एउटा चाहिँ जगको रूपमा हामीले देख्छौँ। अक्विला प्रिस्किलाको घरमा भएको मण्डली, फिलेमोनको घरमा भएको मण्डली, अनि त्यहाँ समथिङ अरू दुई तिनवटा मान्छेहरू छन् बाइबलमा जसको विषयमा फलानुको घरमा भएको मण्डली। यो किन परिवार आवश्यक थियो है? किनभने मण्डली एउटा असल परिवार असल मण्डलीको आधार हो, बेस हो। अनि एउटा कुरा मैले जहिले भन्ने गर्छु, यदि त्यहाँनिर राम्रो मण्डली छ भने हामीले त्यहाँ नराम्रा परिवारको कल्पनै गर्न सक्दैनौँ, नराम्रा परिवारको कल्पना गर्न सक्दैनौँ। यदि राम्रो परिवार छ भने नराम्रो मण्डलीको हामी कल्पना गर्न सक्दैनौँ। यो कुरा कुनै परिवारमा मण्डली कस्तो छ भनेर हेर्दाखेरि विश्वासीको घर घरमा गएर भिजिट गर्नुपर्छ, बस मण्डलीको हालत सबै बाहिर आइहाल्छ। त्यो परिवारमा चाहिँ बिहानदेखि बेलुकासम्म पारिवारिक सेवा हुन्छ कि बिहान बेलुका पारिवारिक सेवा हुन्छ कि हुन्न, तिनीहरूको परमेश्वरप्रति भक्ति छ कि छैन, अनि श्रीमान र श्रीमती आफ्नो ठाउँमा छन् कि छैनन्, छोराछोरी र बाबुआमाको बिचमा चाहिँ जुन असल सम्बन्ध बाइबलले भनेअनुसारको त्यो कुरा तिनीहरूमा छ कि छैन, तिनीहरूमा असल संस्कार छ कि छैन, गुड म्यानर तिनीहरूले सिकेका छन् कि छैनन्, अनि तिनीहरूमा चाहिँ त्यो सुव्यवस्था त तिनीहरूको घरको कस्तो खालको छ, पारिवारिक ढाँचा तिनीहरूको कस्तो खालको छ। एउटा परिवार साह्रै राम्रो रहेछ, दोस्रो घरमा गयो अरे यो परिवार पनि कस्तो सुगठित परिवार हो, त्यो पनि राम्रो रहेछ। तेस्रो परिवारमा गयो अरे परिवार कति राम्रो हो, त्यहाँ पनि राम्रो रहेछ। यस उद्देश्यले हामीले घरेलु सेवा राख्ने गर्छौँ। यो घरेलु सेवा राख्नुपर्छ भने बाइबलले कहीँ पनि भने आएन है। यस उद्देश्यले हामीले घरेलु सेवा राख्ने गर्छौँ, किनभने त्यहाँनिर घर घरलाई मजबुत गराउनु पर्ने छ नि त। बिना मजबुत घर त्यहाँनिर मजबुत मण्डली नै बन्दैन। सेवा घर दामी बनायौँ हामीले, अनि मण्डली पनि एकदम ग्यादरिङ हुन्छ त्यहाँनिर चाहिँ, अनि त्यसपछि एकदमै राम्रो हाम्रो भक्ति पनि छ देखिन्छ, यहाँनिर आराधना गरिरहेका हुन्छौँ, तर यतिमै मण्डली साह्रै राम्रो रहेछ भनेर भन्न सकिन्न, जयवन्त मण्डली रहेछ भनेर भन्न सकिन्न। यसको निम्ति त घर घरका विश्वासीका घर घरमा जानुपर्छ कि मण्डली राम्रो हो कि होइन, होइन? परिवार चाहिँ मण्डलीको के हो? बेस, आधार हो। त्यसै कारण त्यहाँनिर राम्रो परिवारहरू छन् भने मण्डली अटोमेटिक राम्रो हुन्छ। अनि त्यहाँनिर मण्डली राम्रो, परिवार राम्रो छैन भने मण्डली जति नै यहाँ यसलाई सिँगारे पनि यो राम्रो हुनेवाला छैन। मण्डलीमा हर किसिमका समस्या आउनु भनेको चाहिँ परिवारबाट सुरु हुन्छन्। त्यसै कारण तपाईँ हामीले धेरैचोटि भन्ने गर्छौँ, कहाँ हाम्रोमा त राम्रो शिक्षै छैन, हाम्रा अगुवाई राम्रा छैनन्, हाम्रो यहाँको विश्वासीको त्यो बसाइको ढाँचाहरू राम्रो छैन, विश्वासीहरू एकदम आउने जाने आउने जाने हुन्छ, सेवकाईमा राम्रो हुँदैन, अनि यहाँबाट चाहिँ कन्ट्रोल गर्न खोजिन्छ, कहिले कहिले कडी कडाउ गर्न खोजिन्छ। त्यो त के हो? त्यो चाहिँ देखिएको चिजलाई पर्दाले ढाक्न खोजेको जस्तो मात्रै हो है। त्यो अचानक त्यो जताबाट नि बाहिर प्रकट भएरै छाड्छ। वास्तविक समस्या यहाँ भएको होइन। अनि तपाईँ हामीले धेरैचोटि भन्छ हाम्रो त्यहाँ त राम्रो छैन, अगुवाईहरू राम्रो भए पो मण्डली राम्रो हुन्छ, यस्तो पनि भन्छौँ हामी। अनि शिक्षा दिनेहरू राम्रा छैनन्, मण्डली कसरी राम्रो हुन्छ, हामी यसो भन्ने गर्छौँ। अनि त्यसपछि अन्य अन्य कुराहरू हामी एक दोस्रोलाई दोष लगाइरहेका हुन्छ, त्यो ठिक छैन, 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 उसको परिवार, त्यसको परिवार त लथालिङ्ग छ भनेर अर्कोको परिवारलाई भन्ने गर्छौँ, अरू अरूलाई भन्ने गर्छौँ। यो सबै समस्या चाहिँ यो हाम्रो आफ्नो समस्या हो है। हामी आफूले आफूलाई दोषाइरहेका छौँ त्यतिखेर। यसको मतलब मण्डली राम्रो नहुनुको पछाडि कहीँ न कहीँ तपाईँ र मेरो हात छ, किनभने तपाईँ र म राम्रा छैनौँ। यसको मतलब म र मेरो परिवार राम्रो छैन। यहोशूले भनेको जस्तै हामीले त्यो एउटा डिसिजन गर्न सकिरहेका छैनौँ, म र मेरो परिवारले कसको सेवा गर्नेछौँ? परमप्रभुको सेवा गर्नेछौँ। कतिजनाले मण्डलीमा आएर चाहिँ कडी कडाउ वचन दिन्छन्, मण्डली भवनमा आएर कडी कडाउ वचन दिन्छन्, तर आफ्ना घरमा छोराछोरीहरू लथालिङ्ग छन्। उनका दिदीबहिनीहरूलाई चाहिँ एकदम कडा कडा शिक्षा दियो प्रभुको दासले, उनको आफ्नो श्रीमती हेऱ्यो भने कण्ठ बिजोग छ। अनि त्यसपछि दाजुभाइहरूलाई भन्यो, आफ्नै आफ्नै घरमा चाहिँ कण्ठ बिजोग छ। यो के हो, के भइरहेको छ? यसको मतलब के त्यो व्यक्तिले मण्डलीमा आएर शिक्षै नदिनु? त्यसो होइन। बाइबलमा दुईटा कुराहरू छन्, मैले एकदम सर्टकटमा भन्छु। एलीको पनि परिवार थियो, शमूएलको पनि परिवार थियो। एलीको परिवारको विषयमा परमेश्वरले एलीलाई दोष लगाउनु भयो। एलीले आफ्नो परिवारलाई ठिक सञ्चालन गर्न सकेन, यसै कारण एली दोषी भयो। शमूएलका छोराहरू पनि राम्रा भएनन्, तर त्यसमा शमूएल दोषी चाहिँ भएन। किन? यसको मतलब शमूएलले गर्नुपर्ने गर्दाखेरि पनि नभएको हो। त्यो चाहिँ सबै ठाउँमा चाहिँ बाबुआमाले गरेपछि छोराछोरी राम्रै हुन्छन् भन्ने पुरै रिटर्न ग्यारेन्टी चाहिँ छैन, हैन? बाबुआमा राम्रा हुँदा हुँदै पनि कति ठाउँमा छोराछोरीहरू बिग्रिने चान्स हुन्छ, तर बहुसङ्ख्यक रूपमा चाहिँ रेसियोको रूपमा कुरा गर्दाखेरि चाहिँ राम्रा बाबुआमाका राम्रै छोराछोरी हुन्छन् रेसियोमा चाहिँ, है। राम्रो सुसङ्गठित घरमा परिवारमा राम्रो शासन छ भने तिनीहरू संस्कारिक बन्छन्, छोराछोरीहरू संस्कारिक बन्छन्। अनि हाम्रा छोराछोरीहरू सङ्गतिमा आउन नमान्नुको पछाडि मण्डलीको दोष, मण्डलीमा राम्रो व्यवहारै छैन, त्यस कारण हाम्रा छोराछोरी त जानै मान्दैनन्, व्यवहारै राम्रो हुँदैन मण्डलीमा, त्यही भएर हाम्रा छोराछोरी त जानै मान्दैनन् सेवकाईमा भनेर बाबुआमाले भन्ने गर्छन्। होइन, त्यो झुट हो, झुट। वास्तविक कुरा के हो त? तपाईँले आफ्ना छोराछोरीलाई राम्रो संस्कारमा हुर्काउनु हुने भएको छैन, के को मण्डलीलाई दोष दिनुहुन्छ? वास्तवमा छोराछोरीलाई तपाईँले राम्रो संस्कारमा हुर्काउनु भएको छैन। परीक्षा परेको बेलामा मेरो परीक्षा छ, 2 दिन एक हप्तापछि मेरो परीक्षा छ, म सङ्गतिमा जान्न ल भनेर भन्दाखेरि हुन्छ हुन्छ राम्रो पढ छोरा, गवाई राख्नुपर्छ भनेर तपाईँले उसलाई घर छोडेर आउनुहुन्छ। यसरी तपाईँले बिगार्दै हुनुहुन्छ। होइन छोरा, त्यो परीक्षाभन्दा ठुलो चाहिँ सङ्गति हो। पहिला यहाँ जाउँ, बाँकी कुरा देखा जाला, प्रार्थना गरौँ, त्यसपछि अरू कुराहरू गरौँ भने त्यतिखेर हामीले कडाइ गर्न सकेका थिए, सकेनौँ। यावत धेरै कुराहरू छन्। हामीले चाहिँ परिवारलाई सुसङ्गठित सङ्गठित गर्नको निम्ति धेरै कुराहरू छन्। त्यसैले त मण्डलीको स्ट्रक्चर राम्रो बन्नको लागि एउटा अगुवाको विषयमा चाहिँ बाइबलले के भन्छ भन्दा हुँदी एउटा चाहिँ जुन पनि एल्डर या डिकन कस्तो हुनुपर्छ भन्ने विषयमा बाइबलले चाहिँ जसले आफ्नो घरलाई राम्ररी सञ्चालन गरेको हुनुपर्ने भन्छ कि भन्दैन है? आफ्नो घरलाई राम्ररी सञ्चालन गरेको हुनुपर्ने, त्यस्तोलाई मात्रै एल्डर र डिकनमा के गर्नु, नियुक्त गर्नु भनेर पावलले तिमोथीलाई के गर्छन्, आदेश दिन्छन् है, या सल्लाह दिन्छन्। किन? उसको परिवारको राम्रो सञ्चालन चाहिँ मण्डलीको अगुवासँग सम्बन्धित भयो, यो चाहिँ परिवारसँग जोडिएको विषय हो। त्यसै कारणले जोन र एस्तरको यो परिवार यस उद्देश्यले चाहिँ परमेश्वरले एक ठाउँमा जोड्नु भएको हो। उनीहरूको व्यक्तिगत इच्छाहरू धेरै होलान्, व्यक्तिगत चाहनाहरू धेरै होलान्। अब हामीले हाम्रो जीवनमा केही गर्नुपर्छ, अब हामीले राम्रो सुरुवात गर्नुपर्छ, अब देखाउनुपर्छ दुनियाँलाई भन्ने विचार पनि कहिले कहिले आउलान्। यी दुईजनामा नआउलान्, तपाईँहरू कसैमा आउला होइन? त्यस्ता धेरै कुराहरू तपाईँमा आउलान्। तर त्यो उद्देश्यलाई एकदम पछाडि राखेर, हे परमेश्वर, हाम्रो विवाहको पछाडि तपाईँको उद्देश्य के थियो? हाम्रो विवाहसँग जोडिएको वास्तविक तपाईँको उद्देश्य के हो? त्यस कुरालाई बुझ्न पाऊँ भनेर प्रयत्न गरेर परमेश्वरको इच्छा खोजेर यदि हाम्रो परिवार चल्छ भने अनि त्यो परिवार चाहिँ मण्डली सुदृढीकरणको एउटा बेस बन्छ, एउटा आधार बन्छ। मेरो कारणले गर्दा मण्डलीमा आशिष आउँछ। मण्डली म एउटाको परिवार सुध्रेर हुन्छ र भनेर तपाईँ हामीले भनौँला, अर्कोले पनि त्यसै भन्छ, अर्कोले पनि त्यसै भन्छ, अर्कोले पनि त्यसै भन्छ, अनि कहाँबाट राम्रो हुन्छ त? हामीले वास्तवमा विवाहको उद्देश्य नजानेको कारणले गर्दा नै हाम्रो परिवार राम्रो छैन है। विवाह के हो? पतिले पत्नीलाई प्रेम गर्नु किन त्यो कुरा बाइबलमा लेखिएको छ? पत्नीले पतिलाई आदर गर्नु किन लेखिएको छ? एक दोस्रोलाई कदर गर्नु किन लेखिएको छ? आफैलाई जस्तो माया गर्नु किन लेखिएको छ? अनि पति पत्नीको शिर हो, अनि पतिको शिर चाहिँ प्रभु हुनुहुन्छ, यो क्रम किन लेखिएको छ त्यहाँनिर चाहिँ? यो यही सुदृढीकरणको निम्ति लेखिएको छ, ताकि मण्डली चाहिँ ग्लोरियस बनोस्, एउटा सक्षम परिवार बनोस्। यही वास्तविक उद्देश्यबाट कुनै पनि पापमा पतन भएको समुदाय जब भड्केर जान्छ, मैले के भन्दैछु ध्यान दिनुहोस् है राम्रोसित, पापमा पतन भएको समुदाय तब बिग्रेर जान्छ, संसार विकृत भएर जान्छ, जब त्यहाँनिर म्यारिज पर्पोज चाहिँ बिर्सिन्छ, विवाहको उद्देश्य जब त्यहाँनिर बिर्सिन्छ, विवाहलाई जब त्यहाँनिर चाहिँ मान्छेको आफ्नो अभिलाषा, स्वार्थ, वासना अनि संसारको रमझममा सीमित पारिन्छ। विवाहलाई जब मान्छेको आफ्नो इच्छा र आफ्ना चाहनाहरूमा चाहिँ ल्याइन्छ, तब संसार चाहिँ नाशोन्मुख हुन्छ, विनाशोन्मुख हुन्छ, अर्थात् विनाशतिर समाज चाहिँ ओह्रालो लाग्न थाल्छ। तपाईँलाई मैले एउटा कुरा भनौँ, मण्डलीको काँधमा यो संसारको बागडोर छ। आज स्पिरिचुअल्ली, आत्मिक रूपले परमेश्वरको राज्य मण्डलीबाट सुरु भइसकेको छ। मण्डलीको परमेश्वरको राज्यका तीनवटा पार्ट मध्येको स्पिरिचुअल पार्ट, थाउजन्ड इयर्स किङडमको पार्ट, इटर्नल किङडमको पार्ट, तीनवटा पार्ट, आत्मिक राज्य, which kingdom already started in the church. पहिल्यैदेखि नै त्यो आत्मिक राज्य चाहिँ मण्डलीमा पहिल्यैदेखि के भइसकेको छ? सुरु भइसकेको छ। Behold the kingdom of God within you, लुकाको पुस्तकमा यो कुरा भनिएको छ। परमेश्वरको राज्य के छ अरे? तिमीहरूको बिचमा छ यो परमेश्वरको राज्य। अनि परमेश्वरको राज्य जो आउनेवाला भौतिक राज्य छ, जो चाहिँ थाउजन्ड इयर किङडम, जो यस संसारमै हुन्छ। त्यसपछि परमेश्वरको त्यो उद्देश्यमा, अनन्तको उद्देश्यमा प्रवेश गर्ने कुरा eternal kingdom after thousand year kingdom, त्यो 1000 वर्षको राज्य पछाडि चाहिँ जो हाम्रो जो महिमित अनन्तको राज्यमा प्रवेश गर्छौँ, त्यो उद्देश्यमा तपाईँ हामीलाई पुर्याउनको निम्ति मण्डलीबाट परमेश्वरले आफ्नो राज्य सुरु गर्नुभएको छ। त्यसो हो भने यो समाज, यो देश, यो संसारको एउटा बागडोर आज मण्डलीको हातमा दिइएको छ। त्यसै कारण उनीहरू चाहिँ एकदमै रेस्पोन्सिबल हुनुपर्छ, एकदम जिम्मेवारित्वको बोध उनीहरूमा हुनुपर्छ, प्रत्येक विश्वासीहरूमा हुनुपर्छ। ती हाम्रो मण्डली चाहिँ यस्तो होस् भन्ने एउटा चाहना तपाईँ हामीमा चाहिँ गर्नुपर्छ, विद्यमान हुनुपर्छ। जब यो वास्तविक उद्देश्यलाई तपाईँ हामी बिर्सिन्छौँ, परमेश्वरले विवाह र जसरी आदमलाई एक्लो रहनु असल छैन भनेर त्यहाँनिर हवाको सृष्टि गरिएको छ, त्यो सृष्टिभित्र लुकेको जुन पनि रहस्य चाहिँ उत्पत्तिको 1 अध्यायको 26-27 पदमा हामी देख्छौँ। परमेश्वरले मानिसलाई पुरुष र स्त्री गरेर नै बनाउनु भयो। यसको मतलब चाहिँ उसलाई चाहिँ त्यो द्वैत चरित्रको बनाउनु भएको भन्न खोजेको होइन, पुरुषै बनाउनु भएको आदमलाई, तर आदमलाई बनाउँदाखेरि परमेश्वरले स्त्रीको अवधारणालाई चाहिँ आफ्नो ध्यानमा राखेर बनाउनु भएको। उसलाई स्त्री बनाउनु भएको होइन, उसलाई पुरुष बनाउनु भएको हो, तर स्त्रीमा मात्रै यो पूर्ण हुन सक्छ भन्ने अवधारणालाई चाहिँ उसभित्र विद्यमान राखेर, त्यसै कारणले उसैभित्रको करङ निकालिन्छ 2 अध्यायमा पुगिसकेपछि, जसबाट के बनाइन्छ? हव्वा बनाइन्छ। This mean त्यो अवधारणा चाहिँ आदममा पहिल्यै के गरिएको थियो, राखिएको थियो। बुझिरहनु भएको छ? एकदम ध्यान दिएर बुझ्ने प्रयास गर्नुहोस्। यो बुझ्नुभयो भने तपाईँ हामीले हाम्रो परिवारप्रतिको हाम्रो दायित्वलाई अलिक गम्भीर रूपले लिन सुरु गर्छौँ। हामी चेन्ज हुन्छौँ। मैले आजदेखि मेरो परिवारप्रति मैले के गरेको रहेनछु भन्ने कुरा थाहा हुन्छ। मैले मेरो पत्नीप्रति कस्तो व्यवहार गर्दै रहेछु भन्ने कुरा थाहा हुन्छ। मैले मेरो पतिप्रति कस्तो व्यवहार गर्दै रहेछु भन्ने कुरा थाहा हुन्छ। मैले मेरा छोराछोरीप्रति कस्तो व्यवहार गर्दै रहेछु भन्ने कुरा थाहा हुन्छ। मैले मेरा बाबुआमाप्रति कस्तो व्यवहार गर्दै रहेछु, दाजुभाइप्रति मैले कस्तो व्यवहार गर्दै रहेछु भन्ने कुरा तपाईँ हामीलाई थाहा हुन्छ। र तपाईँ हामीले आफैलाई चाहिँ त्यो उद्देश्यमा समर्पण गर्नको निम्ति हामीलाई अवसर मिल्छ है। यही कुरालाई नबुझेको कारणले गर्दाखेरि प्रत्येक नाश भएका ती समाजहरू हामीले हेऱ्यौँ भने त्यसको पछाडि यो कुरा जोडिएको छ। नुहको समयमा त तपाईँ हामी आउँछौँ, जतिखेर परमेश्वरको तिमीहरू फल्दै फुल्दै पृथ्वीलाई रिप्लेनिस गर्दै जाऊ, फेरि भर्दै जाऊ भनेको त्यो वास्तविकतालाई बिर्सेर नुहको समयको संसार पूर्ण रूपले त्यो के भयो, विनाशोन्मुख भयो र त्यो संसारलाई नाश पार्नुपर्ने भयो। त्यसको पछाडि चाहिँ विवाहको दुरुपयोग चाहिँ जोडिएको थियो, हैन? आउनुहोस् उत्पत्ति पुस्तक 6 अध्यायमा हामीले यो कुरा देख्छौँ। 1 र 2 पदलाई प्लिज।
अनि यस्तो भयो, जब पृथ्वीको सतहमाथि मानिसहरूको सङ्ख्या बढ्न थाल्यो अनि उनीहरूका छोरीहरू जन्मे, तब परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई तिनीहरू सुन्दरी रहेछन् भनी देखे। अनि ती सबैबाट ज जसलाई उनीहरूले चुने, उनीहरूले तिनीहरूलाई आआफ्ना पत्नी तुल्याए।
आफ्ना पत्नी तुल्याए, जसलाई चाहे, जसलाई राम्रा देखे, जसलाई मन पराए, यो कुरासँग परमेश्वरको महिमित उद्देश्य जोडिन सक्ला? के मान्छेसँग त्यस्तो किसिमको त्यो इनर दृष्टि छ? मान्छेसँग त्यस्तो किसिमको चाहिँ हेराइ छ जसले चाहिँ आफ्नो भविष्य देख्न सक्छ एक दोस्रामा? न। धेरैचोटि तपाईँ हामीले चाहिँ यही मिस्टेक गर्छौँ, यही मिस्टेक गर्छौँ। फलानो भए भने त म विवाह गर्छु, नत्र त हुन्न। संसारमा गीत गाउँछ नि, मलाई त्यही केटी चाहिन्छ भन्ने। पहिला पहिला सुन्ने गरेको थिएँ मैले, मलाई त्यही केटी चाहिन्छ, मलाई त्यही केटी चाहिन्छ, मलाई त्यही केटा चाहिन्छ, भएन भने त म सुसाइड गरेर मर्छु। धेरैजना यस्तो यस्तो समस्यामा फस्छन् कि अरे भाइ यो कुरा हुँदैन त, यो परमेश्वरको इच्छामा नहुन सक्छ। होइन दाजु, मैले अब जे गरे पनि अब पाइला चाल्नै पर्छ, नत्र त सुसाइड गरेर मर्न दिनु त भएन नि, उसले भन्छ। हो, यो यही कुरा यहाँनिर भएको हो। यहाँनिर कोही स्वर्गदूतहरूले मान्छे बिहा गरेका होइनन् यहाँ। यद्यपि कति कैयौँ शिक्षाहरू छन् बाइबलमा, तपाईँले नठगिनुहोस्। तपाईँलाई उत्तर चाहिन्छ भने, तपाईँलाई कसैमा यही विषयमा तपाईँको कहीँ प्रश्न छ भने र तपाईँको चित्त बुझ्दैन भने मसँग एक्लै समय लिनुहोस्, म तपाईँको चित्त सकेसम्म बुझाउने प्रयास गर्नेछु। बाइबलले स्वर्गदूतले चाहिँ मान्छेलाई बिहा गरेको विषयमा भनेको होइन, परमेश्वरका छोरा भनेर यहाँ सम्बोधन गरेको स्वर्गदूतलाई होइन। यद्यपि स्वर्गदूतलाई परमेश्वरका छोरा भनिएको छ बाइबलमा, तर यहाँ भनेका परमेश्वरका छोरा चाहिँ स्वर्गदूत होइनन्। आदमलाई पनि त परमेश्वरको छोरा भनिएको छ, होइन? त्यसो भए किन स्वर्गदूतलाई मात्रै परमेश्वरका छोरा भन्ने त यहाँ हामीले यो पदलाई लिने त? स्वर्गदूतले चाहिँ मानिसलाई विवाह गर्न सक्दैनन्, किनभने स्वर्गदूत चाहिँ कुनै पनि विवाहको अवधारणामा बनाइएका बिइङहरू होइनन्। स्वर्गदूतहरू विवाहको अवधारणामा बनाइएका होइनन्। तिनीहरूभित्र विवाहको अवधारणा छैन, तिनीहरूभित्र पुरुष स्त्रीको कुनै पनि त्यस्तो किसिमको संरचना छैन। त्यसै कारणले उनीहरूमा चाहिँ विवाहको इच्छा, चाहना, वासना यो कुरा स्वर्गदूतमा हुँदैन है। तिनीहरूमा कुनै पनि किसिमका वैवाहिक कुनै पनि कुराहरू उनीहरूमा हुँदैनन्। उनीहरू एउटै बनाइए तिनीहरू एउटै रहन्छन्, दुईटा बनाइए दुइटै रहन्छन्, 10वटा बनाएपछि 10वटै रहन्छन्, करोडौँ करोडौँ बनाएपछि करोडौँ रहन्छन्। त्यहाँनिर करोडौँवटा स्वर्गदूत बढेर 2 करोड हुँदैनन्। तर मान्छे चाहिँ दुईटा बनाएर यहाँबाट चाहिँ बालुवाको कनिकासरी चाहिँ कि कणसरी चाहिँ मानिसहरू चाहिँ संसारमा हुने कुरा चाहिँ बाइबलले भनेको हो। यो चाहिँ विवाहसँग जोडिएको विषय हो। यसै कारण यही वास्तविक सत्यलाई यतिखेरका मानिसहरूले चाहिँ एकदम उल्लङ्घन गरे। कैन वंशीहरूलाई चाहिँ मानिसका छोरीहरूसित यहाँनिर तुलना गरिएको छ भने सेत वंशीहरूलाई चाहिँ यहाँनिर परमेश्वरका छोराहरूसित तुलना गरेको छ। This mean परमेश्वरका छोराहरू मतलब चाहिँ आदम परमेश्वरका छोरा भएको कारण आदमका सन्तानमा पनि जुन गडली लाइनमा छन् त्यो गडली लाइनमा भएकोलाई यहाँनिर परमेश्वरका छोराहरू भनेर सम्बोधन गरिएको हो। अनि जुन चाहिँ अनगडली लाइनमा छन्, अनगडली लाइनमा भएका कैनका सन्तानहरूलाई चाहिँ मानिसका छोराछोरी भनिएको हो। यसै कारण सेतका छोराछोरी र कैनका छोराछोरीको बिचमा चाहिँ यो इन्टरकास्ट म्यारिज चाहिँ नहुनु पर्थ्यो। अर्थात् यिनीहरूको त्यो जुन पनि सिस्टमबाट त्यो नजानु पर्थ्यो, किनभने कैनका सन्तान चाहिँ श्रापित सन्तान हुन् भने सेत चाहिँ त्यो कैनले पाउने श्राप चाहिँ सेतले पाएका थिएनन्। यद्यपि आदमको श्राप त आयो, तर कैनले पाएको श्राप चाहिँ सेतमा आएको छैन। हाबिल त मरिहाल्यो, तेस्रो छोरा जसको त वंश चल्यो ऊ चाहिँ सेत हो है। यसै कारण यहाँनिर यिनीहरूले आफ्नो रुचि अनुसारका विवाह गरे। त्यसो हो भने हाम्रा धेरै जवानहरूले हेर्छन् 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 हेर्छन्, छान्छन् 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 छान्छन्, अनि त्यसपछि आफ्नो रुचि मन परिसकेपछि ओके गर्छन् बल्ल है, ठिक छ यो त परमेश्वरको इच्छा होला। त परमेश्वरको इच्छा होइन, तपाईँको इच्छा। अनि धेरै छोरीहरूले पनि त्यसै गर्छन्, छान्छन् छान्छन् छान्छन्, यो त ठिक होला, त्यसपछि बाहिर राम्रै मान्छे देख्छन्, तर भित्र भएको बाँदर कसले देखोस्? अन्तिममा गएर बाँदरसित बिहा गर्छन्, या त्यस्तै अरू अरू के के गोरुसित बिहा गर्छन्, या त उनीहरू अन्य कुनै पशुसित तिनीहरूले बिहा गर्छन्। यसकारण तिनीहरूको वैवाहिक जीवन धेरै टिक्दैन, डिभोर्स केसहरू बढेर जान्छन्। डिभोर्स बुझ्नुहुन्छ कि नेपालीमा पार पाचुके भनेको बुझ्नुहुन्न होला। यी केसहरू बढेर जान्छन्, परिवार चाहिँ के हुन्छ, ड्यामेज भएर जान्छ। पछाडि गएर चाहिँ हतारमा बिहा गर्छन्, पछि फुर्सद भएको बेलामा चाहिँ पछुताएर बस्छन्। त्यसपछि चाहिँ पहिलाको त्यो सुन्दरता सबै यहाँनिर इरिटेटको विषय भएर जान्छ त्यसपछि चाहिँ, किनभने अगाडि त मन पराएर बिहा गरिएको थियो, परमेश्वरको इच्छा खोजिएन। उनीहरू केवल आफ्नो बाहिरी कुरालाई मात्रै ध्यान दिए, उनीहरूले परमेश्वरको महिमित उद्देश्य उनीहरूको बिहासँग जोडिएको कुरालाई उनीहरूले ध्यान दिएनन्। कोही कोही विवाह सफल होलान्, प्रेम विवाहहरू, त्यसलाई चाहिँ तपाईँले उदाहरण नबनाउनुहोस्। अनि त्यो कोही कोही सफल भएको कारण तपाईँको सफल हुन्छ भन्ने ग्यारेन्टी के छ? ल सफलै भएछ भने नि परमेश्वरलाई महिमा तपाईँले दिनुहुन्छ भन्ने कुरा के ग्यारेन्टी छ? अनि परमेश्वरको उद्देश्य तपाईँबाट पुरा हुन्छ भन्ने के ग्यारेन्टी छ? यसै कारणले गर्दा त्यहाँनिर के जन्मिन्छन्, त्यतिखेर नपिलहरू जन्मेको जस्तै तपाईँबाट नि नपिलहरू जन्मिन्छन्। अनि त्यसपछि महा डकिस्ट हुन्छन्, बाबुआमालाई पिट्ने हुन्छन्, अनि समाजमा उत्पात मचाउने हुन्छन्, चोर जन्मिन्छन्, डाकाहरू जन्मिन्छन्, त्यसपछि चाहिँ ट्याबेहरू जन्मिन्छन्, अनि त्यसपछि कहाँ कहाँ लेस्बियनहरू जन्मिन्छन्, त्यसपछि चाहिँ होमोहरू जन्मिन्छन्, के के जन्मिन्छन् त्यसपछि चाहिँ। किन? ती चाहिँ नपिलहरू हुन्, तिनीहरू चाहिँ दैत्यहरू हुन्, तिनीहरू दैत्य जन्मे। हामी त्यो एउटा पवित्र सन्तानको एउटा अवधारणा जो परमेश्वरसँग छ, परमेश्वरको इच्छामा भएका विवाहहरूमा ती कुराहरू भएर आउनुपर्ने थियो। तर यी सबै कुराहरूमा अवरोध हुन्छ। तपाईँले परमेश्वरलाई महिमा दिनुहोला, तर पछाडि गएर तपाईँको सन्तति चाहिँ प्रभुमा स्थिर रहन्छ भन्ने कुरा छैन। हिजकियाले भनेको जस्तै भन्नुपर्छ एक दिन, ठिकै छ मेरो जीवनकालभरि त राम्रै हुँदो रहेछ, विपत्ति मेरो जीवनकालमा नआउने रहेछ, किनभने छोराछोरीको पालामा आउने रहेछ भनेर उसले चाहिँ चित्त बुझायो। तर यो चाहिँ मैले गरेको रङ, मैले गरेको गल्तीको कारणले गर्दाखेरि मैले मेरा छोराछोरीमाथि समस्या ल्याउँछु, हे परमेश्वर यस्तो नहोस् भनेर आफ्ना छोराछोरीलाई राम्रो बाटो देखाउनपट्टि लाग्नुपर्ने हो। तर उसले चाहिँ आफ्नो जीवनकालको राम्रो मात्रै खोज्यो। धेरै आमा बाबाहरू आएर राम्रो भक्ति गर्छन् मण्डलीमा, राम्रो आराधना चढाउँछन्, राम्रो बाइबल पढ्छन्, एकदमै प्रार्थनाको जीवन छ, तर उनीहरूका छोराछोरी सङ्गतिमा आएका छैनन्। यस विषयमा उनीहरूलाई रत्तिभर चिन्ता छैन। छोरा फेल भयो भने धेरै चिन्ता हुन्छ, छोरी फेल भयो भने धेरै चिन्ता हुन्छ, एक दिन सङ्गति छोट्यो भने चिन्ता हुँदैन, हैन? छोराले चाहिँ कसैको पिटाइ खायो भने धेरै चिन्ता हुन्छ, कसैलाई पिटेर आयो भने चिन्तै हुँदैन। मेरो छोरा कसको छोरा भन्न आखिर भन्ने हुन्छ त्यसपछि चाहिँ। यही कमजोरीले गर्दाखेरि चाहिँ हामीले चाहिँ आज हाम्रो परिवारलाई चाहिँ उँधोतिर लगाइरहेका छौँ। विवाहको उद्देश्य बिर्स्यौँ हामीले। यसै कारणले विवाह हाम्रो परिवार राम्रा भइरहेका छैनन्। आउने पुस्ता चाहिँ यहाँ बसेर सेवा गर्ने पुस्ता हुन्छ कि हुन्न थाहा छैन। म साउथ इन्डियामा विगतमा गएको थिएँ, एउटा सिस्टरले आएर मलाई भेटिन्। उनले भनिन्, तपाईँका छोराछोरी, मेरो एउटा छोरा छ भनिन् उनले। अनि के गर्दैछ भन्दा, ऊ यो मेरो छोरा हो भनेर देखाइन्। कतिमा पढ्दैछन्? होइन, मैले उसलाई प्रभुको घरमा, ऊ प्रभुको घरमा बस्छ। के गर्छ? होइन, मैले सेवाको लागि दिएको उसलाई। किन? उसको बाजेले परमेश्वरको सेवा गर्नुहुन्छ। मैले परमेश्वरसित बाचा गरेको थिएँ, हे प्रभु परमेश्वरको सेवा गर्ने सन्तान जन्मिनुपर्छ भनेर बाचा गरेकी थिएँ। मैले परमेश्वरसित मागेर बाचा गरेर पाएको छोरा हो। यसै कारण मैले यसलाई चाहिँ परमेश्वरको घरमा जिम्मा लगाइदिएको छु। पछि गएर उसलाई चाहिँ परमेश्वरको मण्डली सम्हाल्ने मान्छे कमसेकम मण्डलीमा होस् भनेर।
साह्रै खुसी लाग्यो मलाई। उसको नाम चाहिँ समथिङ उनले बताएको थिइन्, समथिङ स्टेफेन बताएको थिइन्। मैले भने समथिङ स्टेफेन पर्छ समुएल पनि थपिदिनु उसको जीवनमा, उसको नाममा समुएल पनि थपिदिनु है। किनभने तपाईँले चाहिँ तपाईँको कुरा सुनेर मलाई साह्रै खुसी लाग्यो, किनभने तपाईँले परमेश्वरको घरको चिन्ता चाहिँ छोरा नजन्मिँदै गर्न थाल्नु भएको छ। लाइक हन्ना, तिनमा मैले हन्नाको स्वभाव देखेँ त्यो परिवार। यद्यपि तिनीहरू सक्षम परिवारहरू हुन्, एकदम धनाढ्य परिवार पनि हुन् तिनीहरू, एकदम समाजमा एकदम न्यून स्तरका होइनन् उनीहरू, एकदम वेल इस्टाब्लिस्ड परिवार हो तिनीहरू, खानदानदेखि नै वेल इस्टाब्लिस्ड खानदान हो तिनीहरू, जसका धेरै नै एकदम सबै चारैतिरको व्यवस्थापन राम्रो भएको परिवार। एउटै छोरालाई उनीहरूले परमेश्वरको घरमा दिइदिए। यही कुरा हामीमा आज हुन्छ कि हुन्न? आज हाम्रा छोराछोरीको निम्ति भोलि गएर बिँडो थाम्नेहरू होलान् कि नहोलान्? तपाईँले गरेको आराधना गर्ने हाम्रा छोराछोरीहरू होलान् कि नहोलान्? तपाईँले गरेको प्रार्थनाको ठाउँ ओगट्ने हाम्रा छोराछोरी होलान् कि नहोलान्? तपाईँका छोराछोरीले इभन पारिवारिक सेवामा प्रार्थना गर्न जानेको छ कि छैन? तपाईँका छोराछोरीले चाहिँ परमेश्वरको वचनलाई कतिको आदर गर्छन्? यी यावत कुराहरूमा हामीले ध्यान दिएका छौँ कि छैनौँ? हामीले यो चिन्ता गर्न थालेका छौँ कि छैनौँ कि भविष्यमा गएर चाहिँ मण्डली सम्हाल्नेहरू हुन्छन् कि हुन्नन्? यदि हुँदैछ भने हामी चाहिँ नुहको समयमा जस्तो छौँ। परमेश्वर चाहिँ त्यो समुदायसित पछुताउनु भयो अनि भन्नुभएको मैले यो समुदायलाई के गरिदिन्छु, नाश पारिदिन्छु, किनभने चारैतिर दैतै दैत थिए त। यद्यपि एमान शरीरका नहुन् तर स्वभाव चाहिँ एमान थियो तिनीहरूको। यसकारण पापले पुरा व्याप्त भइसकेको थियो। यसकारण अब त्यो संसारलाई परमेश्वरले टिकाइरहेर राख्ने कुनै पनि न्यायिक त्यहाँनिर आधार थिएन। त्यसकारण त्यो संसारलाई परमेश्वरले के गरिदिनु भयो, जल प्रलयद्वारा नष्ट पारिदिनु। तर एउटा गुडली फ्यामिलीलाई जो चाहिँ एकदमै राम्रो मजबुत थियो। किन नुहालाई चुन्नुभयो परमेश्वरले धर्मी मान्छे किन भन्नुभयो? के पुरानो नियममा नि कोही मान्छे चाहिँ धर्मी तुल्याइने सिस्टम थियो र? होइन, त्यो अर्थको धर्मी भनिएको होइन। यो चाहिँ अब्राहमलाई परमेश्वरले भन्नुभएको जुन पनि 18:19 भनेको, उसले आफ्ना सन्तानलाई आफ्नो यस किसिमको ठिक शिक्षा दिनेछ, यसकारण मैले अब्राहमलाई चुने भनेर परमेश्वरले भन्नुहुन्छ नि। हो, त्यो स्वभाव चाहिँ, त्यो धर्मी स्वभाव चाहिँ नुहमा पनि थियो, जसले आफ्ना छोराहरूलाई ठेगानामा राखेको थियो, बुहारीहरूलाई ठेगानामा राखेको थियो। बुहारीहरू विद्रोही थिएनन्, सासू ससुराको विरोध गर्दैनथे, अनि सासू ससुराहरूले चाहिँ बुहारीहरूको विरोध, बुहारीहरूलाई हेला गर्दैनथे। एकदम छोरी जस्ता बुहारी थिए, छोरा छोराको ठाउँमा थिए, अनि बाउआमा बाउआमाको ठाउँमा थिए। अनि त्यो राम्रो परिणाम, नत्र भने 120 वर्षसम्म त्यो संसारको कसैले नपताएको काम चाहिँ गर्नको निम्ति बाउको कुरा मानेर चाहिँ लगनशील भएर गर्न कुन चाहिँ छोराछोरीले गर्छन्? आज हाम्रा छोराछोरीले बाउले गरेको दुःख देखेर नि म त यो काम त गर्दिनँ भनेर अर्कै बाटो रोजिरहेको हुन्छ हाम्रा छोराछोरीहरू। तपाईँले यही फेस गरिरहनु भएको छ आज। तपाईँले गरेको यति गरेर व्यापार गर्दै हुनुहुन्छ भने मेरो छोराले नि पछि यो व्यापार सम्हालोस्, यस्तो उत्तराधिकारी यसलाई तयार पार्नु पऱ्यो भनेर तपाईँले सोचिरहनु भएको छ भने छोरामा पनि त्यही मन छ, ए यस्तो दुःखमा गर्दिनँ, म त बसी बसी खाने हो, यस्तो कुल्ली जस्तो घोटिएर काम गरेको छ मेरो बाउले, म त गर्दिनँ यो दुःख। छोरीहरूले बाउ आमाको पौलमा बढिरहेका छन्, तर दुःख गर्नको निम्ति उनीहरू एकदम तयार छैनन्। यसको मतलब संस्कारिक छैनन् उनीहरू, उनीहरूलाई त्यो पर्पोजमा तयार पारिएको छैन। तर नुहाका छोराछोरी त्यस्ता थिएनन्। 120 वर्षसम्म भलै तिनीहरूमा विश्वास होस् कि नहोस्, तर बाउले भनेको कुरालाई कति पनि ननागिकन खुरु खुरु एक दिन पनि शङ्का आएको भए तिनले काम गर्न सक्थे? कोही बाहिरको मान्छे आयो तिनीहरूलाई सहयोग गर्न? खिसीडेउरी गर्दै बसिरहेका थिए। तर यिनीहरूले बुहारीहरूले त्यसरी नै साथ दिए, छोराहरूले त्यसरी नै साथ दिए, अनि उनका पत्नीले त्यसरी नै साथ दिइन्। एकदम सिस्टमेटिक परिवार, काजुकी परिवार, त्यो एउटा उद्देश्य केन्द्रित परिवार, बाउ र आमाको प्रशासनमा बिल्कुलै लागि पर्ने एउटा समर्पित परिवार। त्यसकारण परमेश्वरले यो फ्यामिलीलाई चुन्नुभयो, not only person, तर परमेश्वरले फ्यामिली चुन्नुभयो। यहाँनिर चाहिँ फ्यामिलीलाई बचाउनु भयो परमेश्वरले चाहिँ। त्यसकारण यो फ्यामिली बाहेक तत्कालीन संसार नाश भयो, किनभने यो फ्यामिलीले विवाहको उद्देश्यलाई के गरेको थियो? के गरेको थियो? थामेको थियो। बाबु जोन, कस्तो लाग्दैछ? भविष्यसम्म यो उद्देश्यलाई मैले थामेर राख्छु जस्तो लागेछ? यद्यपि सोधिसकिएको छ पहिले, तर यो चाहिँ विवाह, यो आज विवाह गर्नेवाला होइन, भइसकेको हो। त्यसलाई ध्यान दिन मन लाग्दैछ। भाइको आवश्यकता भन्दा पनि अनि नानीको आवश्यकता भन्दा पनि कसको आवश्यकता यहाँनिर चाहिँ टटकारो रहेछ? कसको? परमेश्वरको। कसप्रति? तिमीहरूप्रति। परमेश्वरको एउटा टटकारो आवश्यकता यो परिवारप्रति छ। यस उद्देश्यले यो परिवारलाई परमेश्वरले यहाँनिर चाहिँ एक ठाउँमा जोड्नु भएको छ। त्यसरी नै तपाईँ र मलाई पनि हाम्रा परिवार जो छन् यसरी नै जोड्नु भएको छ। जो भावी परिवार हुनेवाला छन् तपाईँलाई नि यस उद्देश्यको निम्ति परमेश्वरले तयार पारिरहनु भएको छ। के त्यो उद्देश्यलाई पक्रिन तयार छौँ? तब भोलि यहाँ सेवाघर खाली हुने छैन। मैले आज मेचको समयमा बाँड्ने क्रममा मलाई साह्रै दुःख लाग्यो। धेरै हातहरू यत्रो बसेको छ, कसै त एउटा पुरै लाइन नै हात उठाइदिएको थिएन। आज मात्रै हो कि सधैँ यस्तै हो? यसमा प्राय हाम्रो छोराछोरी वर्गहरू धेरै थिए। म अलि हाम्रो के अरे जेनजी वर्गहरू भनौँ न, यो वर्गहरू धेरै थिए। मलाई प्रश्न गर्नु मन लाग्यो हजुरहरूसँग, किन हजुरहरू चाहिँ मेचबाट वञ्चित हुनुभएको छ? किन भाग लिनुभएको छैन तपाईँहरूले? यसको मतलब केले तपाईँलाई चाहिँ यसरी आज यत्रो अवरोध गरिरहेको छ, यत्रो महिमित उद्देश्यबाट तपाईँलाई केले वञ्चित गरिरहेको छ, कसले तपाईँमाथि हस्तक्षेप गरिरहेको छ, तपाईँको अधिकार तपाईँबाट एकदम चाहिँ खोसिरहेको छ कसले? के तपाईँले यस कुरालाई भलिभाँति बुझ्नुहुन्छ? तपाईँको अधिकार कसैले जबरजस्ती आज छिनिरहेको छ, तपाईँबाट खोसिरहेको छ भन्ने कुरालाई अलिकति पनि भ्याउ पाउनुभयो भने नि तपाईँ आजदेखि नै तपाईँ जागृत भइहाल्नुहुन्छ। अहो, कति ठुलो मिस्टेक भइरहेको छ, मेरो अधिकार त कसैले खोज्दै रहेको रहेछ, प्रभुको टेबलबाट भाग लिनको निम्ति पनि म आज ममा हिम्मत छैन, मेरो अधिकार खोसिँदै रहेछ, मेरो अधिकार खोसेको त्यो शैतानले आज पनि इन्डाइरेक्टली मेरो अधिकार खोसिरहेको रहेछ, म चाहिँ उद्देश्यदेखि विमुख हुँदै रहेछु, म ओह्रालो लाग्दै रहेछु। यसै कारण एकचोटि भाग लिन नपाउँदाखेरि तपाईँमा ठुलो हीनताबोध, खिन्नताबोध हुनुपर्छ। हे प्रभु, आउने हप्ता त म जसरी पनि भाग लिनुपर्छ, म तयार हुनुपर्छ। तपाईँका छोराछोरीले मेचमा भाग लिएका छन् कि छैनन्? बाबुआमाले कहिले ध्यान दिनुहुन्छ? यदि कसैलाई नहेर भने पनि बाबुआमाको मन छ भने देखिने ठाउँमा आफ्ना छोराछोरीलाई त हेर्नुहोस्, म त भन्छु भाग लिएका छन् कि छैनन्। लिएका रहन्छन् भने डाइरेक्ट गरेर नडाँट्नुहोस्, भित्री कारण पत्ता लगाउनुहोस् किन भाग लिएका छैनन्, किन प्रभुप्रतिको उनीहरूको प्रेम बढेको छैन, केले उनीहरूलाई हस्तक्षेप गरिरहेको छ, केले रोकिरहेको छ उनीहरूलाई आज प्रभुमा बढ्नको लागि। आज हामीले यहाँ सङ्ख्या मात्रै बढेर हुँदैन। यहाँनिर ठुलो समस्या के छ भन्दाखेरि बाहिरबाट बाँचेर आउनेहरूले सङ्ख्या बढ्दै गरेको हुन्छ, तर हाम्रै विश्वासीका छोराछोरीहरू चाहिँ घट्दै गइरहेका हुन्छन्। यो सबैभन्दा ठुलो प्रब्लम आज हाम्रो बिचमा छ। किनभने आज हाम्रो बिचमा विवाहहरू चाहिँ विकृत विवाहहरू भइरहेका छन्, गलत विवाहहरू भइरहेका छन्। भलै दुई चारवटा औँलामा गर्ने राम्रा विवाह भइरहेका छन्, तर धेरैजसो विवाह चाहिँ मण्डली बाध्य भएर गरिदिनुपर्ने विवाहहरू छन् है। यस्तो विवाहले गर्दा धेरै समस्या बिग्रिरहेको छ। त्यसकारण तत्कालीन संसारमा परमेश्वरले नाश पारिदिनु भयो। पछि गएर परमेश्वरले नयाँ नियममा चाहिँ परमेश्वरको वचनमा भनिएको छ, तिनीहरू खाइरहेका थिए, मत्ती 24 अध्यायमा पिइरहेका थिए। 38 पदको कुरामा गर्दैछु, तपाईँले नोट गर्न सक्नुहुन्छ, मसँग पल्टाउने टाइम छैन। खाइरहेका थिए अर्थात् तिनीहरू बिहेबारी गरिरहेका थिए भनेर तिनीहरू बिहे के अरे त्यो भनेको छैन। त्यहाँनिर के भनेको छ, दुलहाको स्वर र दुलैका स्वरहरूको विषयमा त्यहाँनिर कुरा गरिएको छ होइन। म अलिकति कन्फ्युज भएँ, हेर्नै पर्यो। यहाँनिर भनिएको रहेछ, for as in the days of days that were before the flood, they were eating and drinking, marrying and giving in marriage. खाइरहेका थिए, पिइरहेका थिए, विवाह दिइरहेका थिए, विवाह गरिरहेका थिए, विवाहको निम्ति छोरी दिएका थिए, आफ्ना छोराको विवाह गरिदिइरहेका थिए। तर के भयो, अचानक फ्लड आयो, नोहको समयको संसारलाई खतम पारिदियो। त्यही कुरा आज पनि भइरहेको छ। आज पनि हामी विवाहमा चाहिँ कसको छोरामा बढी विवाह, कति बढी खर्च गर्ने, यहाँनिर चाहिँ कहाँ विवाह गर्दाखेरि धेरै खर्च हुन्छ, कति खर्च गर्ने, ए पैसाको नो प्रब्लम, पैसा प्रशस्तै छ त, पैसाको नो प्रब्लम। तपाईँले विवाहमा चाहिँ 20 लाख खर्च गर्नुहुन्छ भने त्यसलाई 10 लाखमा सकेर 10 लाख चाहिँ परमेश्वरको काममा लगाइदिनुहोस् न। तपाईँले विवाहमा खर्च गरेको त्यो 10 लाख, त्यो 20 लाखले त तपाईँले स्वर्गमा इनाम पाउनुहुने छैन, तर तपाईँले त्यसैलाई प्रभुको काममा लगाउनु भयो, गरिबहरूको सेवा गर्नुभयो भने त तपाईँले त्यो त भोलि इनामको रूपमा पाउनुहुन्छ नि।
विवाहमा गरेका सम्पूर्ण लगानीहरू अर्थ बुझेर विवाह गर्नुभयो, सुइटेबल होस्, स्वीकार्य होस्, कसैलाई ठेस ठोकरको कारण नहोस्। किनभने यहाँनिर धेरै धमाकाका विवाहहरू हुन्छन्, किनभने तपाईँहरू ठुलो मण्डलीमा हुनुहुन्छ अनि यहाँनिर त्यस्तै धमाकेदार मान्छेहरू पनि आउँछन् विवाह गर्नको लागि। त्यसै कारण यो कुरा तपाईँहरूको बिचमा भन्नु जरुरी पनि हुन्छ है। त्यसलाई हामीले कुन अर्थमा लिइरहेका छौँ? यही अर्थमा तत्कालीन संसारसँग परमेश्वर रुष्ट हुनुभयो। सदम र गमोराको समयमा पनि त्यहाँनिर यस्तो विकृति बढेर गइसकेको थियो कि नेचुरालिटीबाट मान्छे बिल्कुल भड्केर गइसकेको थियो। त्यसै कारण त्यो संसारलाई पनि परमेश्वरले नष्ट पारिदिनु भयो, किनभने तिनीहरूले स्वाभाविकतालाई छोडिसकेका थिए। अनि रोमीको पुस्तक 1 अध्यायमा वर्णन गरेको कुरालाई हामी हेऱ्यौँ भने उनीहरू चाहिँ कता कतातिर ढल्किसकेका थिए। आफ्नो इच्छा अनुसार तिनीहरू चाहिँ विवाह गर्ने र आफ्नो इच्छा अनुसार समलिङ्गी भइसकेका थिए उनीहरू। यहाँसम्म विकृत भएर गइसकेको अवस्था थियो तत्कालीन समयमा। यसै कारणले गर्दाखेरि परमेश्वरले को विनाश आउने कुराको विषयमा बताउँछ। प्रकाशको पुस्तक 18 अध्यायमा आएर चाहिँ त्यहाँ 23 पदतिर होला त्यहाँनिर कुरा गरेको छ। त्यहाँनिर फेरि दुलहा र दुलहीको आवाजहरू सुनिने छैनन्। दुलहा र दुलहीको आवाज भनेको खुसी आवाज हो, परमेश्वरको उद्देश्यसित गीत गाइने, परमेश्वरको उद्देश्य जोडिएको। हामीले परमेश्वरको उद्देश्य जोडिएका गीत गायौँ होइन? परमेश्वरको उद्देश्यको जोडिएको गीत गाउँदै रमाइलो गर्ने जीवन हो। त्यो रमाहटको आवाज आउनु पर्ने, हे प्रभु अब हाम्रो जीवनमा असल सुरुवात हुँदैछ, तपाईँको मण्डलीको त्यो महिमित उद्देश्य छ हाम्रो परिवारसँग तपाईँले आज जोड्नु भएको छ, त्यहाँनिर एकदम खुसी हर्षोल्लास हुनुपर्ने। अब त्यो पाइएन। संसारको रमझम, नाच गान अनि संसारको एकदमै तामझाम देखियो। विगतमा मलाई कसैले देखाइरहेको थियो कसैको विवाह, कोही ठाउँमा कसैले कसैको विवाहको विषयमा मलाई देखाइरहेका थिए। ओहो, दुलहा दुलहीको डान्स थियो त्यहाँनिर चाहिँ, पुरा डान्स, क्या राम्रो विवाह भनेर भन्ला संसारले, पुरा संसारले चाहिँ त्यहाँनिर ताली पिट्ला, रमाइलो गर्ला संसारले, पुरा आनन्दित अविस्मरणीय भयो भनिएला त्यहाँनिर चाहिँ। त्यो दिन तिनीहरू हिरो र हिरोइनकै विवाह जस्तो भइदिएला। तर त्यसले स्वर्गमा के अलिकति ठाउँ राखेको छ? स्वर्गले त्यसलाई कसरी मूल्याङ्कन गरिरहेको छ? प्रिय हो, आज तपाईँ हामीले परिवारको उद्देश्य नबुझ्दा विवाहलाई चाहिँ मिसयुज गर्दाखेरि चाहिँ आज हामीले हाम्रो परिवारलाई नोक्सानतिर लगिरहेका छौँ। मण्डली धाराशायी बनिरहेको छ। आज मजबुत मण्डली छैन। विदेश विदेशमा ठुला ठुला चर्च भवनहरू आज चाहिँ होटलमा परिणत भएका कारणै यसकै कारण हो। किनभने सेवा गर्ने पुस्तै छैन, छोराछोरी नै छैनन्, बुढाबुढी आएर छ, गाए सकिए, बुढाबुढी मरे, चर्च घर खाली। त्यहाँ त झन् झन् भरिएर जानुपर्ने होइन र? किन खाली हुँदैछन् आज चर्च घरहरू? कसले मस्जिदले किन्दैछन्, मन्दिरले किन्दैछन्, होटलले किन्दैछन्, रेस्टुरेन्टहरूले किन्दैछन्, बारहरूले किन्दैछन् त्यसलाई। अनि त्यहाँनिर चाहिँ अब ती चर्च भवनहरू बेलुका बिस्तारै खाली। कोही ठाउँमा बाँकी रहेकाहरूमा पनि एक दुईजना आएर चाहिँ एक दुईवटा गीत गाएर फर्केर जान्छन्। No one. किन? पुस्ता खतम भयो, विवाहलाई चाहिँ मिसयुज गरियो, विवाहको अर्थ बुझिएन। यसै कारणले गर्दाखेरि मण्डली बिग्रिएर गयो, परिवार राम्रो भएन, पारिवारिक प्रेम भएन त्यहाँनिर, फ्यामिली लभ पाइएन त्यहाँनिर चाहिँ। यसै कारण त्यो कुरा बिग्रिएर गयो। त्यसकारण त्यहाँनिर एउटा कुरा जरुरी छ, के छ भन्दाखेरि, हे दुलहा र दुलहीहरू, यो रमाहट गर्नु त पर्ने हो, तर रमाहट गर्ने समय नभएको कारणले, मण्डलीमा विपद आइलागेको कारणले गर्दा, समुदायमा विवाद गरेको कारणले गर्दाखेरि चाहिँ आज हामीले फास्टिङको घोषणा गरेका छौँ। फास्टिङको तुरही बज्छ। फास्टिङको तुरही बज्दा बित्तिकै त्यहाँनिर आदेश आउँछ, सब आफ्नो कोठरीबाट बाहिर निस्क। त्यहाँनिर आनन्द मनाउन चाहिँ कुनै कारणै छैन, नो जय, अब खुसी हुने कुनै कुरै छैन, भोज छैन। अब त्यहाँनिर चाहिँ निस्क बाहिर, पश्चाताप गरेर कतै बाँच्छौ कि, परमेश्वरको दया हुन्छ कि? आउनुहोस् त जोएलको पुस्तकमा, म अब सकिहाल्छु, लामो गयो। 2 अध्याय, कृपया 16 पदलाई पढ्नुहोस्, पहिला 15 बाट पढ्नुहोस्।
तिमीहरू सियोनमा तुरही फुक, उपवासको दिन ठहर्याऊ, महासभाको घोषणा गर, मानिसहरूलाई भेला गर,
ठहर्याऊ, महासभाको घोषणा गर, मानिसहरूलाई भेला गर, एउटा सभा ठहर्याऊ,
एउटा सभा ठहर्याऊ, बुढा प्रधानहरूलाई भेला गर,
बुढा प्रधानहरू, अग्रजहरू, अगुवाहरू, मण्डलीका सेवा गर्नेहरू पनि आज मण्डलीको अर्थमा भन्नुपर्दा तिनीहरू जम्मा गर।
बालबच्चाहरूलाई
बालबच्चाहरूलाई घरमा नराख, तिनलाई पनि लिएर आऊ, भोकै लिएर आऊ। अनि
स्तन चुस्ने बच्चाहरूलाई जम्मा पार।
स्तन चुस्ने बच्चाहरूलाई पनि, भर्खरका इन्फ्यान्ट्सहरूलाई पनि जम्मा पार।
दुलहा आफ्नो कोठाबाट
अहो, दुल्हाको लागि पनि त्यो दिन फुर्सद छैन, दुल्हालाई पनि त्यहाँनिर नो एक्सक्युज, उनलाई पनि छुट छैन, दुलहीलाई पनि छुट छैन त्यो दिन, जिन्दगीको एकचोटि आएको दिन। तर मण्डलीले उपवास घोषणा गर्यो, समुदायले उपवास घोषणा गर्यो, त्यसो भए तिनलाई पनि छुट छैन। अब सब कुछ त्यहीँ राख, तयार हुँदै थियो त्यहीँ राख, जस्तो छौ त्यस्तै आऊ, दुलही पनि आऊ, होइन विवाह छ त आज, त्यसलाई पोस्टपोन गर, त्यसलाई पोस्टपोन गर। आज विवाहको भोज छ, हामी त जानै पर्छ। नो, यहाँ भोज खाने स्थिति नै छैन, यहाँ भोज खाने स्थिति नै छैन। जब निन्वे नाश हुने बेला भयो त्यतिखेर निन्वेको राजाले प्रजासित मिलेर भोज खायो। मैले मेरो कोर्सको पुस्तकमा पहिला सानै हाई स्कुलको पुस्तकमा एउटा अन्तिम भोज भन्ने एउटा निबन्ध पढेको थिएँ, हाम्रो कोर्समा थियो त्यो चाहिँ, है। त्यसमा चाहिँ अन्तिम भोज, अनि लेखकले चाहिँ यो के को भोज हो भनेर सोध्दै गर्दाखेरि आज पृथ्वी नाश हुँदैछ, हामीले अन्तिमचोटि अब कहिले हामी फेरि भेट्ने छैनौँ, त्यसै कारण आज अब लास्ट अब भोज खाँदैछौँ भनेर तिनीहरू पुरा मदिराहरू पिरेका थिए, दामी दामी डिजाइनहरू थियो, त्यो कुरा तिनीहरूले खाइरहेका थिए त्यहाँनिर चाहिँ। तर त्यो लेखकले म त्यहाँबाट भागेको भागेकै भएँ, पछि नफर्किकन म भागेको भागेकै भएँ, मेरो पृथ्वी नाश भइरहेछ, मेरो पृथ्वी नाश भइरहेछ भन्ने चिन्ताले म भागेको भागेकै भएँ भन्ने उसले लेखेको थिए क्या त्यहाँ। आज हामी भोज मनाइरहेका छौँ तर विनाशले हामीलाई खेदिरहेको छ, हामीलाई मतलब छैन। त्यसै कारण प्रिय हो, राम्रै परिस्थिति छ भने खुसी हौँ, खाउँ पियौँ, परमेश्वरलाई आदर दिउँ। यदि परिस्थिति गलत छ भने आज हाम्रो काम चाहिँ भोज होइन, पश्चाताप हो। आज हामी ती भोजको मोजमजा गर्ने ठाउँमा छैनौँ भने, यदि हामी बिग्रिएका छौँ भने, यदि हाम्रो बिचमा चाहिँ आज यस्ता किसिमका समस्याहरू छन् भने, आज हाम्रा परिवारहरू बिग्रिएर गएका, आज हाम्रो बिचमा त हर किसिमका चाहिँ एक दुस्रामा प्रेम सेलाएर गइरहेको छ भने, एकले अर्कोलाई चाहिँ कदर गर्ने स्थिति नै छैन भने, एक दुस्रामा हामी लडेका छौँ, झगडा गरेका छौँ भने, त्यहाँनिर चाहिँ भोज छैन, फिस्ट खोसी हो, आनन्द खोसी हो। जब हामीले साँचो पश्चाताप गर्छौँ अनि परमेश्वरले हामीलाई फर्काउनुहुन्छ। अनि नेहेमियाले भने जस्तै अब नहुनेलाई नि पठाऊ भनेर चाहिँ 8 अध्यायमा यो नेहेमियाको पुस्तकमा नेहेमियाले भन्छन्, अब रुने कराउने समय छैन, अब सबले खाऊ, आनन्द मनाऊ, परमेश्वरको आनन्दले तिमीहरूको बल हो, अब नहुनेलाई पनि पठाइदेऊ र उनीहरूले पनि खाउन्, कोही पनि भोकै नरहोस्, सब आनन्द मनाऊ अब, किनभने हामी फर्केर आएका छौँ। परमेश्वरले हाम्रो सुन्नुभएको छ, हाम्रो पर्खाल निर्माण भएको छ। अब हामी चाहिँ आफ्नै ठाउँमा आइपुगेका छौँ। के हामी आज आफ्नो ठाउँबाट बाहिर छौँ? आउन त आइरहेका छौँ नि। वास्तवमा हाम्रो भावना अन्तै पुगेको सकेको छ कि हामी एकदमै समस्यामा छौँ कि आज हाम्रो बिचमा मण्डली भन्ने जस्तो मण्डलीको स्थिति हाम्रो छैन कि आज? त्यसो हो भने रुनु, कराउनु, विलाप गर्नुको अर्को विकल्पै छैन। घमण्ड त त्यहाँनिर आउनै भएन। दुलहा पनि निस्कोस्, दुलही पनि निस्कोस्, सब तिर्खै प्रभुको चरणमा बसुन्, रोउन् कराउन् उनीहरू। पढ्नुहोस् प्लिज अगाडि।
दुलही आफ्नो भित्री कोठाबाट बाहिर निस्कुन्।
बाहिर निस्कुन्।
पुजारीहरू अर्थात् परमप्रभुका सेवकहरू।
सेवा गर्नेहरू पनि अब पुलपिटमा बसेर ठाँटिएर बस्ने समय छैन, अब निस्क तिमीहरू पनि यहाँनिर। म त जिम्मेवार, म त सहकर्मी, म त मेसेन्जर। रुनु मन लाग्छ जब परिस्थिति चाहिँ गम्भीर भएर अर्कै भएर जान्छ। जब त्यहाँनिर चाहिँ परिस्थिति अर्कै छ, धाराशायी भएर गएको छ, प्रभु आउँदाखेरि मण्डली उठाइने अवस्थामा छैन। कहाँ गयो हाम्रो घमण्ड? सबै कुरा चाहिँ धाराशायी भए। यदि त्यस्तो स्थिति भयो भने त्यो स्थिति हो पश्चाताप गर्ने समय। त्यसैले यो संसार आज त्यही ठाउँमा गएको छ, न हाम्रो मण्डली मात्रै होइन, संसार त्यही स्थितिमा गएको छ। अब भावी पुस्ता संसार रह्यो भने भावी पुस्ता सेवा हुन्छ कि हुन्न यहाँ थाहा छैन, किनभने आउने पुस्ता प्रिपेयर छैन। मैले देखिरहेको छु, एकदमै म त रुन्छु यो कुराको निम्ति। आउने पुस्ता प्रिपेयर छैन। हे प्रभु, यो पुस्ता तयार हुनुपर्छ, कसरी तयार पारौँ? हे मेरा प्यारा जवान छोराहरू, मेरा प्यारा जवान छोरीहरू, के यो अभिभारलाई आफ्नो काँधमा लिएर अब चाहिँ विवाहको मार्मिकतालाई बुझ्न तयार हुनुहुन्छ भने रिपेन्ट, पश्चातापसहित विवाहको वास्तविक उद्देश्यलाई पक्राउँ, परमेश्वरको त्यो रहस्यलाई हामी पक्राउँ। उहाँले कुन उद्देश्यले हामीलाई मौका दिनुभएको हो? यर्मियाको 7 अध्यायमा 34 पदमा पढ्नुभयो भने तपाईँले त्यहाँनिर 9 अध्यायको 16 पदमा पढ्नुभयो भने त्यहाँ पनि त्यही किसिमका दुलादुलैको त्यो रमाहट सकिएको कुराको विषयमा, यहुदी समाजको विषयमा चर्चा गरिएको थियो। अब उनीहरूको बिचमा दुलादुलैको रमाहट अब नगर तिमीहरूले, किनभने अब त्यो रमाहट छैन, किनभने तिमीहरू धाराशय भएर जाँदैछौ, तिमीहरू बन्धुवाईमा जाँदैछौ। अनि कहाँबाट भोज लगाउँछौ जब अर्काको दास भएर चाहिँ पेलिनुपर्छ तिमीहरूलाई, त्यतिखेर कहाँबाट भोज लगाउँछौ? आज हाम्रो यहाँ भोज हुँदैछ, यो भोज कन्टिन्यू रहोस्। पश्चाताप गरेर मुखमा लागेको घाँस मुखमै रहने स्थिति नहोस्। तिनीहरूको मुखसम्म खाना त पुऱ्याए, तर भित्र पुग्न नपाउँदै तिनीहरू के भए? ठहरै भए। कहिले? प्रस्थानको पुस्तकमा के खाँदा? उजाड स्थानमा के खाँदा? बट्टाइ चरा खाँदा। बट्टाइ चरा खानु गल्ती थियो, तर थिएन स्यान्टिफाई नभइकन, अपवित्रताको साथमा विचारमा चेन्ज नलाइकन परमेश्वरले यत्रो काम गर्नुभयो भन्ने कुरालाई थाहा पाइसकेपछि पश्चाताप नगरिकन खानाले तिनीहरूको खाना मुखमै रह्यो, दोस्रो गाँस हाल्न पाएनन्, तिनीहरू मरेर गए। आज हामी त्यसरी ठहरै त नहौला, तर हालत चाहिँ त्यस्तै प्रकारको हुन्छ। यदि भोलि भविष्यमा त्यस्तै प्रकारको हुनेवाला छ, यदि आजै हामी सजग भएनौँ भने, मण्डलीलाई हामी सिक तयार पारेनौँ भने, प्रत्येकले विवाहको रहस्यलाई बिर्सेन भने, विवाहलाई चाहिँ परमेश्वरको उद्देश्यको विवाह हो भन्ने कुरालाई जोडेर त्यो उद्देश्यलाई बिर्सेर पक्रेनौँ भने भोलि अवस्था त्यही भएर जानेछ। अब हामी आफैले आफूलाई करेक्ट गरौँ र यो विवाहलाई नबिर्सौँ। अनि यी भोजका स्मरणहरू परमेश्वरको महिमाका निम्ति रहून्। आज हामीले गरेको भेटघाट परमेश्वरको महिमाको निम्ति भयो। प्रत्येकले भेट्दा हाम्रा भाइ बहिनीहरूले भनुन्, हे प्रभु, यी विश्वासीहरूको आशामा चाहिँ मैले कुनै दिन पनि निराशा हाल्न नपरोस्, मेरो परिवार चाहिँ आशाको किरण बनेर रहोस्, हाम्रो परिवार आशाको किरण बनेर रहोस्, परमेश्वरको महिमा होस्। त परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्।
स्वर्गीय राजको म एक भएँ, स्वर्गीय राजको म एक भएँ, हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई, हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। म भित्र भएको हृदयलाई रगतले धोइदियो, म भित्र भएको हृदयलाई रगतले धोइदियो। यो आत्मा मरेको थियो, जिलायो रगतद्वारा। यो आत्मा मरेको थियो,
खै अमृत खै अमृत
अनन्त जीवन
जाँदैछ
हृदयमा दियो, हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई,
त्यसको साउन्ड खोल अलिकति।
धन्यवाद चढाइरहन्छु प्रभुलाई।
तबला तबला तबला
पापको बन्धनमा
तबला तबला तबला।
यहाँबाट भन्दा जाँदैन, उहाँ माइक अलिक उयो गर्नुपर्छ।
हृदयभरि अशान्ति, पापको बन्धनमा म थिएँ, हृदयभरि अशान्ति, पापलाई स्वीकार